एकैछिन रोके, पेजमा पनि सेयर गरिदिन चाहिँ मिल्दैन होइन। यो सबै पेजमा सेयर गरेर पनि त्यो यो के भन्छन्, मैले सेयर गर्ने बित्तिकै सानो एउटा केही लेख्ने बित्तिकै त त्यही कपी गरेर अरूले फेरि अर्को व्यवसाय गरिहाल्छन्, त्यही भएर त्यसरी सेयर हुँदैन, त्यो लिनु होला। ल यति भन्दै लास्टमा चाहिँ बिचबिचमा म यहाँहरूलाई बोल्न पनि दिन्छु। अब एकछिन चाहिँ मैले बोल्न नदिएर सरसर्ती लगे केही भइहालेछ भनेदेखि यहाँहरूले उसमा भन्नु होला है, यो च्याटबाट केही कुरा भन्नु होला। च्याट पनि म धेरै हेरेर राख्ने छैन, तर धेरै च्याट आयो भनेदेखि त्यो हेरौँला। मैले यहाँहरूलाई स्क्रिन सेयर गरेको छु, देखिएको छै छैन? यहाँ स्टुडेन्ट केही साथीहरूले च्याटमा भन्नुहोस्, सर न्यू स्टुडेन्टले कसरी नोट प्राप्त गर्यो? न्यू ओल्ड भन्ने नै भएन है, यहाँ त नयाँ पुरानो छँदै छैन, यो सबै नयाँ हो। 3 दिने कोर्समा चाहिँ जति जोडिनु भएको छ, हिजोसम्म लाइभमा थियो, धेरैले भित्र जुममा नजोडेर लाइभमा हेर्नुभएको हुन्थ्यो। आज चाहिँ हामी लाइभमा छैनौँ होइन, यो फेसबुक लाइभमा छैनौँ। यहाँ साथीहरूले नाम अझै लेख्नु भएन। ल म 10 मिनट जति सरसर्ती मेरो कुरा राख्छु होइन, यसमा 10 मिनट 15 मिनट, त्यसपछि म यहाँहरूलाई केही कुरा चाहिँ छ भनेदेखि चाहिँ बोलेरै सोध्नु होला। कर्णाली प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा गठन सञ्चालन गठन तथा सञ्चालन ऐनमा भएका व्यवस्थाहरू यसमा के के पढ भन्यो भनेदेखि चाहिँ यसमा निजामती सेवाको गठनका कुरा, सङ्गठन संरचनाको कुरा, पदपूर्ति तरिका र प्रक्रिया भनेर सोध्यो र सँगसँगै नियुक्ति कुरो सोध्यो, सरुवा बढुवा बिदा आचरण विभागीय सजाय र अवकाशको कुरा सोध्यो, धेरै कुरा सोध्यो। यस मध्येबाट यहाँहरूलाई मुख्य चाहिने तीनवटा कुरा के हुन् भनेदेखि यो गठनको कुरो, एउटा गठनको कुरो यहाँले कण्ठ गर्नु पनि भएको होला, सङ्घभन्दा अलिकति फरक छ क्या। विभागीय सजाय यहाँले सङ्घको खरिदारको जान्नुभएको छ, सेम छ विभागीय सजायको कुरो। यहाँहरूको त अस्ति उसमा पनि आइ नै हाल्यो होइन, सङ्घको खरिदारमा पनि आयो र पदपूर्ति भन्ने पनि आउँछ, पदपूर्ति भन्ने पनि आउँछ। र यो सिलेबसमा भएका सबै कुरा भनौँ न, यहाँले खरिदारको लागि यो सङ्घीय अहिलेको निजामती सेवा ऐन अहिले सङ्घीय भन्ने पनि आइसकेको छैन होइन, पुरानै छ। निजामती सेवा ऐन 2000 जो 49 छ त्यसबाट पढ्नु भएको थियो। र अब त्यो चाहिँ खरदारको लागि थियो, तर यो उसको लागि चाहिँ कर्णालीको लागि यहाँहरूलाई चाहिँ यो कर्णाली प्रदेशको आफ्नै चाहिँ छुट्टै ऐन छ, त्यो ऐनबाट चाहिँ यहाँले के गर्नुपर्ने छ भनेदेखि पढ्नुपर्ने छ। र बरु ऐनमा पनि के गरेका छन् भनेदेखि बिचरा यी प्रदेशहरूलाई समस्या के भयो भनेदेखि सुरुमा सङ्घीय निजामती सेवा ऐन आउनु पर्थ्यो, त्यो ऐन आइसकेपछि त्यो ऐन अनुसारले चाहिँ प्रदेशका ऐनहरू पनि आउनुपर्ने हो। तर सङ्घीय निजामती सेवा ऐन आउन नसक्दाखेरि के गरे भनेदेखि प्रदेशहरूले सङ्घीय निजामती सेवाको ऐनको जो सुरुको ड्राफ्ट थियो, विधेयकको जो मस्यौदा थियो, त्यही मस्यौदालाई आधार मानेर यो आफ्नो ऐन चाहिँ बनाए है। खासमा चाहिँ यो नमिल्ने नै हो, पहिले सङ्घले बनाउनु पर्ने हो, सङ्घ अनुसारले प्रदेशले बनाउनु पर्ने थियो होइन, सङ्घको ऐनसँग चाहिँ नबाज्ने गरेर। तर सङ्घले चाहिँ सङ्घीयता आएको 72 साल, अहिले 82 साल, 10 वर्षसम्म चाहिँ ऐनै ल्याउन सकेन। सङ्घले ऐनै ल्याउन नसकेपछि अब सङ्घले पनि के भयो भनेदेखि हामीले ढिलो गऱ्यौँ, सकेनौँ, अब तिमीहरू अहिले चाहिँ तत्कालको लागि आफ्नो व्यवस्था गर, तदर्थ व्यवस्था गर भनेर चाहिँ सबै प्रदेशलाई चाहिँ त्यो स्वतन्त्रता दिएपछि प्रदेशहरूले आफ्नो चाहिँ ऐन बनाए, लोकसेवा आयोग ऐन बनाए र पदपूर्ति प्रक्रिया अगाडि बढाए होइन। तर अब सङ्घीय निजामती सेवा ऐन चाहिँ निर्माणको दौरानमा भएको हुनाले यो आइसकेपछि यो अनुसारले बाजिने कुरा चाहिँ स्वतः प्रदेशसँग यो सङ्घीय ऐनसँग बाज्यो भनेदेखि त्यो स्वतः खारेज हुन्छन् होइन, होइन भनेदेखि उनीहरूले पनि आफ्नो ऐन बनाउँछन्। तर अहिले हामीलाई पछि के गर्छ भन्ने कुरो पछिको कुरा भयो। अहिले तत्कालको लागि चाहिँ हामीले चाहिँ यति कुरा पढ्नु पर्यो। यहाँ मैले अलिकति के देखाएको भनेदेखि नझुकिनु होला, यो ऐनको नाम कर्णाली प्रदेशको ऐन पछि नै बनाएको छ, कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 रहेको छ, यहाँले पढ्नु भएको छ। र त्यसपछि फेरि 80 भन्दै गर्दाखेरि पनि के नझुकिनु होला भनेदेखि 80 भन्दै गर्दाखेरि पनि यहाँ के कुरामा झुक्किनुहुन्न भनेदेखि 80 भन्दै गर्दाखेरि यहाँहरू केमा झुक्किनुहुन्न भनेदेखि कर्णाली प्रदेश निजामती सेवा ऐन जो 80 थियो, 80लाई संशोधन गर्न बनेको ऐन कर्णाली प्रदेश निजामती सेवा ऐन 2080लाई यो संशोधन भएर है यस ऐनको नाम कर्णाली प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2081 भएको छ। भनेको यसमा चाहिँ केही संशोधन ऐन चाहिँ मूल ऐन चाहिँ निजामती सेवा ऐन 2080 नै हो।
यसलाई चाहिँ लेख्दाखेरि यहाँ चाहिँ संशोधनको लागि मात्र लेख्दाखेरि यसरी लेखेको, यसलाई पनि 2080, अहिले पनि 2080 नै भन्ने हो, तर यसलाई ब्राकेटमा लेख्ने हो भने संशोधन भन्छ, तर संशोधन भनिराख्नु पर्दैन क्या। जस्तो यसले निजामती सेवा ऐन 49 भन्नुहुन्छ, तर 49 त धेरै पटक संशोधन भइसकेको छ होइन। त्यसो भएको हुनाले यहाँले मूल ऐन के हो भनेदेखि निजामती सेवा ऐन 2080 नै, के कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 नै हो। यहाँको विस्तृत कुरा यहाँले हेर्नु पर्यो भनेदेखि चाहिँ यो ऐनबाट पनि हेर्नु होला होइन। जस्तो मैले यहाँलाई एकचोटि ऐनै देखाउँछु है त, एकचोटि ऐनै देखाउँछु। कर्णाली प्रदेश निजामती सेवा ऐन पहिलो संशोधन, कर्णाली प्रदेश निजामती सेवा ऐन, ल मैले यहाँलाई देखाएँ। कर्णाली प्रदेश, यो अर्को सेयर भयो है, यो फाइल धेरै भएको बेला। कर्णाली प्रदेश निजामती सेवा ऐन यो होइन, यो त किन आएन त यो सेयर। कर्णाली प्रदेश निजामती सेवा ऐन, साथीले एकैचोटि धेरै फाइल खोलेको यहाँहरूलाई देखाउनलाई क्विक हुन्छ भनेर, तर यो स्क्रिन सेयर भएन। देखिएको छ? यहाँ त धेरै हल्ला त गर्नु न, त्यो भएको हुनाले मैले म्युट पनि गर्नु पर्दैन होला जस्तो लाग्छ। यहाँ आफै चाहिँ मैले एकचोटि हल्ला गर्नलाई त किन यहाँ राख्नु पर्यो, हल्ला गर्नलाई त निःशुल्क मौका दिएको छ, हटाइदिने नै भइहाल्यो नि होइन। बरु बल्ल कसले हल्ला गर्छ भन्ने यहाँहरूले उयो गर्नुभयो भनेदेखि तर नगर्नु होला भन्ने लाग्छ। केही कन्फ्युजन भयो भने सोधिहाल्नु त्यहाँ तुरुन्तै, तर विषयवस्तुभन्दा बाहिर नजानु होला, त्यो पछि सोध्नु होला क्या। जस्तो कहिले गऱ्यो कि सर ई बुक कसरी प्राप्त गर्ने भन्नुभएको हुन्छ, कसैले चाहिँ अब अरू अरू कुरा सोध्नु भएको हुन्छ, त्यो परेन, पछि लास्टमा सोध्नु होला। मैले स्क्रिन सेयर गरेर देखेको छ?
छ सर।
यो चाहिँ के हो भनेदेखि कर्णाली प्रदेशको निजामती सेवा ऐन हो। यसको पनि धेरै कुराहरू अब सङ्घीय निजामती सेवा ऐन आएको भए त्यो अनुसारले हुन्थ्यो, त्यो नआएको त्यसको विधेयक मात्रै आयो। विधेयक त अब हामी पढ्नु पर्दैन, त्यो विधेयक अनुसारले प्रदेशहरूले ऐन बनाएको हुनाले अब सङ्घको भन्दा केही फरक छ। यो यहाँले एकचोटि सिलेबसको टपिकमा भएका विषयवस्तु मात्रै, त्यहाँ चाहिँ जो भनेको छ गठनका कुरा, पदपूर्तिका कुरा, होइन, आचरणका कुरा, यो एकचोटि डिटेलमा हेर्ने हो भनेदेखि चाहिँ यो ऐनबाट हेर्नु होला। यो चाहिँ सुरु ऐन भयो। मैले यसमा चाहिँ यो ऐनहरूलाई पठाइदिउँला, ग्रुपमा पठाइदिन्छु, केही गरेर पठाउँला होइन। यस्तो हुँदो रहेछ कि नियमित क्लास लिएको लागि ग्रुप बनाएको हुन्छ, ग्रुपमा पठाइन्थ्यो। यो त अब नियमित क्लास होइन, यहाँहरूलाई त इच्छुकलाई जोड्ने भनेको को कसरी पठाउने भन्ने हुँदो रहेछ। त्यसपछि मैले हाइलाइट गरिदिएको छु यो ऐनमा। यो ऐनमा जस्तो अब अस्ति यहाँहरूलाई खरिदारमा आइ नै हाल्यो। खरिदारमा के आयो भनेदेखि यो सिपिए कुन हो भन्छ कि केन्द्रीय प्रशासनिक निकाय कुन हो र किन भनेर सोध्यो। अब कर्णालीमा पनि त्यो आइदियो भनेदेखि चाहिँ फेरि लेख्नु पर्यो। थाहा छ नि त्यो त, कर्णालीमा सिपिए भनेको हामी सिपिए भन्यौँ, केन्द्रीय प्रशासनिक निकाय भनेको कुन हो, त्यो नाम चाहिँ फरक होला। यो त केन्द्रीय भन्न भएर त्यहाँ चाहिँ प्रमुख निकायको मन्त्री कार्यालयले प्रमुख निकायको प्रदेश कर्मचारी प्रशासन सम्बन्धी प्रमुख, यहाँ चाहिँ केन्द्रीय भनेको थियो। त्यहाँ के भन्यो भनेदेखि देखिएको छ है? ओ प्रदेश कर्मचारी प्रशासन सम्बन्धी प्रमुख निकाय कुन हो र किन भनेर सोध्ला के त्यहाँ। अब थाहा छ? केही छ? यहाँ चाहिँ सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालय थियो, तर प्रदेशमा त त्यस्तो छैन। प्रदेशमा के हो भनेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश कर्मचारी प्रशासन सम्बन्धी प्रमुख निकाय हो। किन हो भन्ने सन्दर्भमा चाहिँ खास कुरो यहाँले यो यसको जुन हिजो पनि मैले भने यसको जो कार्यहरू भन्नेमा थियो, निजामती कर्मचारीसँग सम्बन्धित कामहरू चाहिँ यसले गर्नुपर्छ। यसले सेवा शर्त सम्बन्धी कानुनका कुराहरू, यसले ओएनएम होइन सङ्गठन संरचना निर्माण गर्ने कुराहरू देखि लगाएर अरू कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू यसले गर्ने भएको हुनाले यसलाई भनिन्छ। र खास चाहिँ मुख्य चुरो कुरो यही नै हो। फेरि बाहेक प्रदेश निजामती कर्मचारी प्रशासन सम्बन्धी काम गर्दा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति लिएर मात्र गर्नुपर्छ भन्ने कुरो र त्यसपछि प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त तथा निजामती सेवाको व्यवस्थापन गर्ने काम चाहिँ के हो भनेदेखि यसले गर्छ भन्ने चाहिँ खास चुरो कुरो यो हो। यहाँहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पनि किन चाहिँ केन्द्रीय यो कर्मचारी निकाय, कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय किन भनिन्छ भनेको बेला त्यहाँ पनि त्यही हो, निजामती सेवाको गठन, सञ्चालन र सेवाको व्यवस्थापन गर्ने कुरो र त्यसपछि त्यसले गर्छ र साथसाथै यसको स्वीकृति बिना चाहिँ है कर्मचारी प्रशासन सम्बन्धी काम गर्दा चाहिँ यसको स्वीकृति लिएर मात्रै गर्न पाइन्छ भन्ने भएको हुनाले त्यसलाई के हो भनेदेखि केन्द्रीय कर्मचारी प्रशासन केन्द्रीय निकायको कुरा यता गरेको थियो भनेदेखि प्रदेशमा चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर चाहिँ लेख्नुपर्छ। अनि त्यसपछि अरू एक दुईवटा बुँदा बनाउने हो भनेदेखि त्यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट केही बुँदा लेख्ने हो होइन। मैले यहाँलाई यति कुरा गरेँ, यो चाहिँ महत्त्वपूर्ण हो। यहाँहरूलाई उसमा आइसकेको छ, सङ्घमा आइसकेको छ, प्रदेशमा पनि आयो भनेदेखि प्रदेशमा चाहिँ प्रदेश कर्मचारी प्रशासन सम्बन्धी प्रमुख निकाय यो हो। त्यसपछि मैले सेवाका कुराहरू म उसैबाट जाउँला। एकचोटि मैले यहाँ यो काटिदिएको के हो भनेदेखि यो चाहिँ किन काटेको होला बुझ्नुहुन्छ नि त? यो संशोधन भएको भनेको क्या, यी कुराहरू जुन गरेको थिएँ मैले, यो संशोधन भएको छ, संशोधन भएको छुट्टै फाइल छ, संशोधन भएको छ, यो कुरा चाहिँ छैन होइन। यो कुरा चाहिँ यहाँले फेरि नहेर्नु होला। यहाँहरूले कर्णालीको पनि बुक त कुनै न कुनै किन्नु भएको होला, बुकमा अलि अपडेटेड नभएको हुनसक्छ होइन। एकचोटि भ्याउने साथीहरूले त टाइम छ कर्णालीको पनि। यो पनि पदपूर्तिको कुरो पनि अब यो काटेको छ, यो संशोधन भएको छ, त्यो चाहिँ मैले संशोधन भएको ऐनबाट देखाउँछु। यस्तै तरिकाले यो ऐनमा मैले यसरी हाइलाइट गरेर राखेको छु धेरै, तर अब त्यो सबै कुरो चाहिँ यहाँहरूले हेर्ने हो भने ऐनमा हेर्नु होला। म यसमा भएको मुख्य मुख्य कुराहरू मात्रै देखाउँछु र त्यसपछि मैले यहाँहरूलाई चाहिँ कर्णाली प्रदेश हाइलाइटेड, कर्णाली प्रदेश, अर्को मैले यहाँहरूलाई संशोधन भएका कुराहरूमा धेरै चाहिँ यसमा पढ्नुपर्ने छैन होइन। यो कम्पाइल गरेको चाहिँ देखिएन। यो संशोधन भएको स्क्रिन सेयर मैले अर्को फाइल गरेर देखिएको छ।
छ सर।
यसमा चाहिँ त्यो ऐनमा यो एकीकृत भएको छ भने हेर्नुला, नभएपछि अरू कुरा त्यहाँबाट हेर्नुपर्ने छैन। यो प्रदेशमा चाहिँ रहने जो तहहरूको कुरा गरेको थियो, यो तहहरूको कुराहरू यो जान्नुपर्ने छ यहाँहरूले। अरू यसबाट त्यही पदपूर्तिको चेन्ज भएको छ होइन, अरू धेरै कुरा गरेको छ र मैले चाहिँ यो हेर्ने यहाँहरूलाई गाह्रो होला। यो सबै कुरा मिलाएर मैले चाहिँ एउटा जो नोट टु भन्छु त्यहीबाट यहाँले हेर्नु होला। म पुरानो फाइल चाहिँ ऐनका फाइल बन्द गरिदिन्छु है, बन्द त नगरौँ, किन बन्द गर्नु पऱ्यो र। त्यसपछि मैले यहाँहरूलाई फरक टपिक भनेर जो तयार गरिदिएको थिएँ फरक टपिकको मात्रै गएँ। यहाँहरूले पढ्नुपर्ने कुरा त्यो ऐन सबै पढ्नु परेन, सक्नुहुन्छ भनेदेखि हेर्नुलाई फेरि लोकसेवा आयोग हो, लोकसेवा आयोगमा चाहिँ के क्वेसन सोध्छ भन्ने कुरो चाहिँ पहिले हामी ठोकुवा गर्न सक्दैनौँ। तर सामान्यतया सोध्ने के सोध्ला भन्ने कुरो चाहिँ हामी अनुमान गर्न सक्छौँ, किनकि यो अहिले पढाएको हुनाले विज्ञतिर त्यतातिरको म हुँदिनँ, नहुँदाखेरि त्यतातिर पनि विज्ञको रोस्टरमा पनि भएको मान्छे हो एकातिर म, त्यो भएको हुनाले कस्तो हुन्छ भने थाहा हुन्छ। अहिले म नभए पनि आफ्नै साथीहरू हुन्छन् होइन, यस के बनाउँछ भन्ने कुरो त कसरी बनाउँछ भन्ने कुरो थाहा हुन्छ। मैले यहाँहरूलाई सरस्वती देखाएँ। यो यसको लागि अझ एकचोटि यहाँहरूले सङ्घकै यो खरिदार नदिनु भएको कोही हुनुहुन्छ र? यहाँ सबै खरिदार दिएकै हुनुहुन्छ होला है? कोही छ खरिदार नदिएको, यसमा मात्रै आएको?
मैले खरदार दिया छैन। ए।
खरिदार नदिएका साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ अलि अलि धेरै पढ्नु पर्ला। मैले किन भनेको भनेदेखि खरिदार पढेकालाई ती सबै कुरा सङ्घीय निजामती सेवा ऐनको पढ्नु भएको छ, कन्सेप्ट त्यही नै हो होइन, त्यसको सैद्धान्तिक कुरा त्यही नै हो, त्यही कुरालाई यो ऐनमा कसरी राखेको छ भन्ने कुरा हेर्ने मात्रै हो होइन। त्यसो भएको हुनाले मैले त्यति कुरा गरेको। मैले एकछिन यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि यहाँहरूलाई आउने कर्णाली प्रदेशको लोकसेवा आयोग ठिकै छ, अरू कुराहरू अब यहाँहरू लाइभमा हुनुहुन्छ, म धेरै सेयर गरेन, यति मात्रै भने। कर्णाली प्रदेशको निजामती सेवा ऐन 2080 बमोजिम प्रदेश निजामती सेवाको गठन सम्बन्धमा स्पष्ट पार्नु छ। त्यहाँ रहने सेवाहरूको बारे भनेको यो होइन। यो लेख्दाखेरि भूमिकामा चाहिँ कर्णाली प्रदेश भन्ने छुटेको निजामती सेवा ऐन 2080 को परिच्छेद 2 मा प्रदेश निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। उक्त ऐनमा भएका व्यवस्था अनुसारले चाहिँ त्यो प्रदेश निजामती सेवामा रहने सेवाहरू जो भनेको छ यी यहाँले कण्ठ गर्नुभयो होला। सङ्घको चाहिँ मैले सङ्घमा यहाँले कण्ठ गर्नुभएको छ, कसरी भन्न सक्नुहुन्छ? सङ्घको मैले सूत्र भन्थेन, मैले भन्ने सूत्र चाहिँ सूत्र के भन्थेँ भन्थेँ मैले आ इ क्रिस न्या पपुले ओबिसी भन्थेँ मैले, ओबिसी यी 10वटा प्लस अर्को के कतिले फेरि 10वटा सेवा मात्रै निजामती सेवा हुन् भनेर पढ्नु भएको छ, त्यसो होइन। त्यसपछि संसद सेवा, अर्को कुन सेवा?
अर्को स्वास्थ्य।
यहाँहरूको अझै पनि अब यहाँ त मलाई लाग्छ जति जोडिनु भएको छ मसँग काहीँ न काहीँ अब फाटोफुट्टो भए पनि कि नियमित रूपमा अथवा पटकै अनलाइनमा पनि जोडिएका साथीहरू हुनुहुन्छ होला होइन।
यो सङ्घमा चाहिँ निजामती सेवा भनेको फेरि परिभाषा सोधेको बेला अरू धेरै गन्थन मन्थन धेरै परिभाषा लेख्नु भएको हुन्छ, त्यो लेख्नुपर्ने होइन। खास चाहिँ निजामती सेवा ऐन अनुसार सञ्चालन हुने 10वटा सेवा र त्यो ऐनभन्दा छुटेर पहिले सँगै थिए, पछि चाहिँ तिनीहरूको हामीलाई अलिक स्वतन्त्रता चाहिन्छ भन्ने किसिमले हाम्रो यो फरक ऐन बनाउँछु भनेर चाहिँ दुईटा सेवाहरू, संसद सेवा र स्वास्थ्य सेवा चाहिँ अब अहिले निजामती सेवा ऐन 2049 भन्दा अरू ऐनबाट सञ्चालित छन्, तर ती पनि के हुन् भने निजामती सेवा हुन्। 10 + 2 गरेर 12वटा सेवाहरूलाई चाहिँ हामी सङ्घमा चाहिँ प्रशासन सञ्चालन गर्नको लागि 12वटा निजामती सेवा छन्। अब यसैको चाहिँ प्रदेशमा पनि करिब करिब यिनै कुरा हुन्, तर प्रदेशमा के हुने भएन भनेदेखि यो परराष्ट्र भन्ने होला कतै, यो परराष्ट्र भन्ने कुरो, परराष्ट्र हुने कुरो भएन त्यहाँ, परराष्ट्र भन्ने कुरो त्यहाँ हुने कुरो भएन, परराष्ट्र हुने कुरो भएन। अनि त्यसपछि हेरौँ त कुन कुन छैन न तपाईँ, अथवा यहीँको कण्ठ गरे पनि हुन्छ। अब कतिवटा छ, प्रदेश आर्थिक योजना र तथ्याङ्क सेवा, यो सेम छ सङ्घमा चाहिँ, यहाँ सबैमा प्रदेश लगाएको छ होइन, प्रदेश त भइ नै हाल्यो, प्रदेश लगाएको छ त्यही हो। भनेको आर्थिक योजना र तथ्याङ्क सेवा सङ्घमा पनि थियो, त्यहाँ पनि छ। अनि यीबाट इन्जिनियरिङ सेवा थियो, त्यहाँ पनि छ, यहाँ पनि छ। कीबाट कृषि सेवा थियो, त्यहाँ पनि छ, यहाँ पनि छ। यहाँबाट न्याय सेवा थियो, यहाँ पनि छ, प्रदेश न्याय सेवा पनि छ। त्यसपछि परराष्ट्र भन्ने आउट भयो, अनि यो प्रशासन हो, अनि प्रशासन सेवा यहाँ पनि छ। त्यसपछि लेखा परीक्षण भन्ने बुझ्नुहुन्छ नि, लेखा परीक्षण सेवा भनेपछि कुन सेवालाई भनेको रे? जो महालेखा परीक्षकको कार्यालय छ त्यो अन्तर्गतका जो लेखा परीक्षण गर्ने कर्मचारीहरू भएको सेवा छ त्यसलाई हामी के भन्छौँ त? लेखा परीक्षण सेवा भन्छौँ। यहाँले बुझ्नुभएको छ। महालेखा परीक्षक पनि एउटै छ, यसको चाहिँ प्रदेश प्रदेशमा छैन, एउटै भएको हुनाले त्यो पनि केन्द्रको मात्रै हुने भयो। लेखा परीक्षण यहाँबाट हट्यो। ओ भनेको वन सेवा पनि भयो, विविध सेवा पनि भयो, कति मजा रहेछ, विविध सेवा पनि भयो, शिक्षा सेवा पनि भयो। अनि चाहिँ अर्को के थपेछ त यहाँ?
स्वास्थ्य सेवा।
स्वास्थ्य थपेको भन्न मिलेन, स्वास्थ्य पनि निजामती सेवा हो होइन, तर यो चाहिँ निजामती सेवा ऐनभन्दा बाहिर थियो। अब त्यहाँ त एउटै ऐनमा यसलाई पनि लिएर राख्यो। खास त सहिलो रहेछ। यो पहिलेको सङ्घको यहाँले याद गर्नुभएको छ भनेदेखि 1 2 3 4 5 6 7 8 9 9, यतातिर चाहिँ 12वटा थियो, 12वटामा 3टा मात्रै रहन्छ नि क्या। 3टा कुन कुन भएन भनेदेखि चाहिँ एउटा परराष्ट्र भएन, एउटा लेखा परीक्षण भएन, अर्को कुन भएन?
संसद।
संसद सेवा।
परराष्ट्र।
संसद सेवा भएन, संसद सेवा भएन। अरू सङ्घको खरदारको बेला 10 + 2 जान्नुभएको छ भने यो भइ नै हाल्यो। यो फेरि स्थानीय सेवामा पनि यही हो। अथवा यो कुरा यदि कोही पहिलोपटक हेर्दै हुनुहुन्छ, जान्नै भएको छैन, जिरो हुनुहुन्छ भनेदेखि चाहिँ यही कण्ठ गर्नलाई, यसलाई सूत्र बनाएरै कण्ठ गर्नुलाई। यो सबभन्दा धेरै आउने क्वेसन। अझ यो यहाँहरूको त फर्स्ट पेपर त सकिसक्यो, फर्स्ट पेपरमा पनि धेरै आउने क्वेसन चाहिँ यो हो कि प्रदेश निजामती सेवामा कुन सेवा छ छैन भनेर सोध्ने। यसमा अर्को कुरो अलिकति थप यति कुरा जान्नु पर्यो। अरू कुरो त सङ्घको खरिदार पढेकोले त्यताबाट अलिकति मिलाएर लेख्नुलाई के लामो लेख्नु पर्यो भनेदेखि अलिकति मैले यसमा थप कुरा लेखेँ। प्रदेश निजामती सेवाको गठन गर्ने कुरो, सञ्चालन गर्ने कुरो, सेवा शर्त र निजामती कर्मचारीको व्यवस्थापनका सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रमुख निकायको रूपमा कसकोबाट आयो त्यो? यहाँले जसले बोल्नुपर्ने छ उ गर्नु होला है, बोल्नुपर्ने साथीहरूलाई चाहिँ अनम्युट गर्नु होला। सबैले किन अनम्युट गर्नु भएको छ मैले एकछिन हेरेँ, यहाँहरूले आफूलाई म्युट गरिराख्नुहोस्। केही बोल्नै पर्यो भनेदेखि मात्रै यहाँहरूले अनम्युट गर्नु होला। कसकोबाट आवाज आएको पत्ता लगाउन सकिन्छ, त्यसलाई हटाइदिन्छु मैले है। एकचोटि मैले चान्स दिने भन्दा पनि जसकोबाट डिस्टर्ब आएको छ त्यसलाई हटाइदिनु पर्यो। जसकोबाट यहाँले कमेन्ट गर्नु होला। अब एकचोटि कसकोबाट हो भन्ने कुरो। अनि फेरि यहाँले फीकै धेरै सोध्नुहुन्छ, फी कति हो भनेर। फी त यहाँलाई निःशुल्क गरेकै छ त, किन फीको कुरा हो कि पैसा धेरै भएर यहाँलाई तिर्न मन लाग्यो होला कि किन होला? यस, ल मैले एकछिन बन्द गर्दै यहाँ सबैलाई लास्ट गरिसकेपछि सोध्नु होला फेरि है। सफल। ल फेरि रेडमी 9 नै हो भन्ने यहाँ चाहिँ आयो उजुरी है, कसले डिस्टर्ब गरेको छ भन्ने। रेडमी 9लाई मैले धेरैचोटि पहिले पनि भने है, यो के बानी रहेछ, तर ठिक छ अहिलेलाई मैले सबैलाई बन्द गरेँ अब यहाँहरूकै कारणले है। प्रदेश निजामती कर्मचारी प्रशासन सम्बन्धी कार्य गर्दा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति लिएर मात्र गर्नुपर्छ भन्ने यसैको कारणले गर्दा हामीले अघि पनि भन्यौँ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई किन चाहिँ प्रदेश कर्मचारीको के अरे केन्द्रीय होइन कि त्यहाँ चाहिँ मुख्य निकाय भन्ने गरेको छ हैन, प्रमुख निकाय भनेको छ। प्रमुख निकाय किन भनिन्छ भन्ने कुरा गरि नै हाले, एउटा यो जान्नुपर्ने छ। अर्को प्रदेश निजामती सेवाको पदपूर्ति सम्बन्धी व्यवस्था के छ भन्ने कुरो जान्नुपर्ने छ। यो संशोधनबाट भएको हो, यो चाहिँ संशोधन भएको बाटो हो, यो संशोधित पार्ट हो, यो चाहिँ संशोधित अथवा संशोधित भनौँ, संशोधन भएको लेखौँ, संशोधन भएको, यो चाहिँ संशोधन भएको हो। प्रदेश निजामती सेवाको रिक्त पदको पूर्ति देहाय बमोजिम गरिन्छ भने यो यहाँहरूले आफैले पनि हेरिहाल्नुहुन्छ होला, म धेरै भन्नु पर्दैन होला। यहाँ किन यहाँहरूलाई पदपूर्तिको कुरा गर्दा किन ल्याएको भनेदेखि यहाँ पदपूर्तिको यो खुला प्रतिस्पर्धा भन्ने रहेछ र बढुवाभित्र यो ज्येष्ठता है, त्यसपछि कार्य सम्पादन मूल्याङ्कन त तिनवटा बढुवा भयो कि। अब बढुवा पहिला सङ्घमा चाहिँ दुईवटा थियो, यहाँ बढुवाको तिनवटा प्रक्रिया भयो। एउटा खुला भयो होइन, खुला भयो, खुला बढुवा भयो। अर्को चाहिँ के भयो भनेदेखि अन्तरतह भनेको, अन्तरतह भनेको अन्तरतह भनेको है, अन्तरतह भनेपछि चाहिँ प्रदेश स्थानीय तह बिचमा तिनीहरू बिचमा चाहिँ गर्ने खालको अन्तरतह भन्यो। अनि अर्को चाहिँ 3 नम्बरमा तीन खालको भयो, बढुवा भन्यो, बढुवा बढुवा बढुवाभित्र चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन पनि भयो। यो तीन किसिमको कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक अन्तरसेवा प्रतियोगितात्मक परीक्षा, यसको व्याख्यामा चाहिँ ऐनमा तल लेखिएको छ। यति कुरा चाहिँ यहाँहरूले हेरेर बुझ्नुहुन्छ होला। अब अहिले म धेरै गइनँ। तालिकाको कुरा पनि अब यहाँहरूले तालिकै बनाउनु पर्दैन, कुन पदको सोध्छ त्यो अनुसारले फरक ढाँचामा लेख्न सक्नुहुन्छ। जस्तो सहायक तेस्रो पक्ष बन्द रक्षकको, अरू तलको पद चाहिँ छैन होइन, यी छैनन्। एकैचोटि सहायक तेस्रोमा जो त्यो पनि बन्द रक्षक खुल्छ, त्यहाँ चाहिँ 100% नै खुला प्रतिस्पर्धाबाट हुने हो। चौथो भनेको खरिदार यहाँहरू जो अहिले प्रतिस्पर्धाको लागि भिडिराख्नु भएको छ, त्यहाँ चाहिँ खुलामा चाहिँ 70% हो। र त्यहाँ पनि अर्को देख्नुभएको होला दुईटा चाहिँ है, त्यो बढुवाको कुरा गरेको हुन्छ। एउटा ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कनद्वारा बढुवा भनेको चाहिँ अब यो बन्द रक्षक त भएन, तल्लो पदमा भएकोबाट बढुवा हुने हो। त्यसपछि यो आन्तरिक अन्तरसेवा प्रतिस्पर्धाबाट हुन्छन् 20% हो होइन। पाँचौँमा भनेपछि के हो भनेदेखि यो चाहिँ अब नासु वा स्वसर, हिजो मात्र रिजल्ट निस्केको छ, रिजल्ट निस्केको साथीहरू त यहाँ हुनुहुन्न होला है। म धेरै साथीहरूलाई चिन्दैन, अरूले फेरि पास हुने बित्तिकै अब यो नामै लेखेर प्रचार गर्छन्, मलाई त्यो गर्नु पनि छैन। तर त्यहाँ चाहिँ यो निरजलाई एउटा चिने, त्यो धेरै चाहिँ यहाँ यो पढिराखेका साथीहरूले निकाल्नु भएको छ, यहाँ जोडिनु भएको छैन होला अहिले। त्यसपछि सहायक पाँचौँको पनि यो यहाँहरूको यो तरिकाले यो तरिका सरसर्ती हेर्नुहोला। र स्तर वृद्धि भनेको बुझ्नुहुन्छ। अब स्तर वृद्धि भनेको चाहिँ छैटौँमा के गर्ने भनेपछि छैटौँको चाहिँ विज्ञापन नखुल्ने, पाँचौँको चाहिँ विज्ञापन खुल्ने, त्यसैबाट स्तर वृद्धि भनेको यहाँ पनि। सातौँ भनेको त्यो शाखा अधिकृतलाई चाहिँ सातौँको खोल्ने, त्यसपछि आठौँ चाहिँ के गर्ने भनेदेखि स्तर वृद्धि गर्ने भनेको, नौ भनेको उपसचिव भनेको, उपसचिव भनेको होइन, उपसचिव भनेको, अनि अरू चाहिँ स्तर वृद्धि भनेको दसौँमा चाहिँ उपसचिव गर्ने भनेको, त्यसपछि 11औँ भनेको सहसचिव वा सहसचिव भनेको यसमा चाहिँ खुला छैन, यो बढुवाको कुरा मात्रै छ। यो आफैले यहाँले कण्ठ गर्नु पनि भएको होला र कण्ठ नगरेको साथीले पनि गर्नु होला, यसमा म धेरै गइनँ। बरु यो स्वास्थ्य सेवाको चाहिँ यहीमा के हुन्छ भनेदेखि स्वास्थ्य सेवामा फरक छ, यो अरू निजामती सेवाको चाहिँ एउटा छ र स्वास्थ्य सेवाको अर्को छ, यसमा म धेरै गइनँ, यहाँले हेरि नै हाल्नुहुन्छ। बरु इम्पोर्टेन्ट कुरा के हो भनेदेखि इम्पोर्टेन्ट चाहिँ सङ्घको यहाँहरूले जान्नुभएको छ आरक्षण सम्बन्धी, तर आरक्षण सम्बन्धी व्यवस्था सङ्घको र प्रदेशकोमा फरक छ। सङ्घको र प्रदेशकोमा यहाँ केही साथीहरूले सर अन्तर्त भनेको के हो भन्नुभएको छ। अन्तर्त अब सङ्घीय निजामती ऐनमा पनि गरेको छ। अन्तर्त भनेको यहाँ अन्तर भनेको बुझ्नुहुन्छ नि होइन है, यहाँहरूले स्कुल कलेजमा पनि अन्तर यो कलेज भनेको हुन्छ, विभिन्न कलेजहरू बिच भनेको। अन्तर तह भनेको अहिले नेपालमा चाहिँ 3 तहको राज्यको संरचना छ, सङ्घ प्रदेश र स्थानीय तह हो। सङ्घ प्रदेश र स्थानीय तह बिचकै उम्मेद्वार बिच प्रतिस्पर्धा निश्चित शर्त तोकेको होला, त्यो तोकिएको शर्त पुरा गरेका व्यक्तिहरू बिच गराउने प्रतिस्पर्धालाई हामी अन्तर तह भन्छौँ, त्यो हेर्नु होला। र यो साह्रै महत्त्वपूर्ण हो। पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भनेको यो आरक्षणको कुरा गरेको मैले हेडिङ लेखिदिएको छु, त्यो ऐनमा भएकै कुरालाई मैले कट गरेर राखेको हो नै, मैले फरक लेखेको होइन। प्रदेश निजामती सेवामा आरक्षण सम्बन्धी व्यवस्था के छ भन्ने सन्दर्भमा यहाँले फेरि यो त जान्नुभएको होला, यति मात्रै जानेर हुँदैन होइन। प्रदेश निजामती सेवालाई समावेशी बनाउन यो माथि गरी सबै लेख्नु पर्दैन। खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये यहाँले बुझ्नुभएको छ 45 र 55% थियो होइन। 55% खुलाको, फेरि यो के को भन्दा खुलाको चाहिँ प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 45% पद चाहिँ छुट्टै सो प्रतिशतलाई 100% मानी देहायका प्रत्येक समूहलाई तोकिएको पदमा 33% महिलालाई, अलिक फरक खालको बनाएर छ कि कर्णालीमा चाहिँ भने यसरी चाहिँ देहायका प्रत्येक समूहलाई छुट्याए पहिले जान्नु पर्यो। खसारे 45% होइन, त्यसपछि दलित 22, जनजाति 12, यो ठाउँ अनुसार होला त्यो जनजाति थोरै छ, पिछडिएको क्षेत्र 12, अपाङ्गता भएको 5, मधेसी मुस्लिम 2%, किनकि त्यहाँ धेरै मधेसी मुस्लिम छैनन् कर्णाली प्रदेशमा, थारू 2। यसरी चाहिँ के गराएको होला भनेदेखि 100% बनाएको होला। तर विज्ञापन खोल्दाखेरि हरेकको 33% के हुनु पर्यो भनेदेखि 33% महिलालाई हुने किसिमले व्यवस्था गर्नुपर्छ भनेको यहाँले यो कण्ठ गर्नु पर्यो। कण्ठ कति गर्नु पर्यो भनेदेखि पहिले त खुला भन्ने कुरा जान्नु पर्यो। खुला पक्षद्वारा पदपूर्ति हुने पदमध्ये 45% आरक्षण र 55% चाहिँ खुलामा छुट्याइन्छ र यो 45%लाई देहायका समूह बीच चाहिँ देहायका समूहलाई चाहिँ छुट्याइएको छ भन्ने। त्यसपछि र यो समूह बीच महिलाको लागि पनि के हो भनेदेखि प्रत्येक समूहलाई कि यस तोकिएको जो पद छ यसको चाहिँ 33% महिलालाई छुट्याएर प्रतिस्पर्धा गराइन्छ भन्ने हो, आरक्षणको कुरा हो। यही कुरालाई मिलाएर यहाँले उत्तर चाहिँ जुन ढाँचामा लेख्दा पनि हुन्छ त्यो ढाँचामा लेख्नुहोला। यो साह्रै महत्त्वपूर्ण हो कर्णाली प्रदेशको लागि। त्यसपछि यहाँ भनेको हुन्छ, यसमा यहाँले कण्ठ गर्नुपर्ने चाहिँ होइन, अहिले फेरि यहाँले प्रश्न सोधिराखेको हुनाले यो क ख ग च छ को प्रयोजनलाई खस आर्य दलित आदिवासी जनजाति मधेसी मुस्लिम थारू भन्नाले आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका खस आर्य दलित भनेको छ। अब पिछडिएको क्षेत्र भन्नाले फेरि अब यो तोकिएका 9वटा जिल्ला होइन, होइन, तोकिए बमोजिमको स्थानीय तह सम्झिनुपर्छ भनेको छ। तोकिए बमोजिम भनेको त्यो अब ऐन हो, यसलाई चाहिँ नियमावलीले होइन सरकारले यो कर्णाली प्रदेश सरकारले तोक्ने कुरा हो होइन, अहिले कसरी तोकेको छ यो चाहिँ यहाँले ती भित्र जानु परेन। जानु पर्यो भनेदेखि चाहिँ एकचोटि भित्रको पनि एकचोटि हेर्नलाई मैले मुख्य मुख्य कुरा यसरी चाहिँ राखेको होइन, तर आरक्षण सम्बन्धी के व्यवस्था छ भन्ने कुरा जान्नु पर्यो। र अर्को चाहिँ त्यहाँ प्रदेश निजामती सेवामा रहने तहहरू के के छन् भनेर आयो भने यो पनि संशोधन हो होइन, 80कोमा थिएन कि 81मा भएको जो संशोधन थियो यो संशोधन हो। अधिकृत स्तर पहिले तह भनेको दुई र अधिकृत स्तर र सहायक स्तर गरेर दुई किसिममा बाँडिएको छ। अधिकृत स्तरमा यहाँले बुझ्नुहुन्छ छैटौँदेखि 11औँ तहसम्म चाहिँ अधिकृत स्तर भयो। सहायक भनेको तहविहीनदेखि लगेर है यो कार्यालय सहयोगी तिनीहरू चाहिँ तहविहीनदेखि लगेर पाँचौँ तहसम्म के हो भनेदेखि सहायक भयो। यहाँहरूले चाहिँ यो माथि पदपूर्तिमा पनि लेख्न सक्नुहुन्छ यो कुरो चाहिँ। यो अधिकृत स्तर र सहायक स्तर गरेर दुई किसिममा बाँडिएको छ तहहरूलाई। अर्को कुरो फेरि अहिलेसम्म सङ्घको निजामती सेवा चाहिँ श्रेणी सिस्टम छ भनेर बुझ्नुहुन्छ। श्रेणी सिस्टम, श्रेणी प्रणाली र तहगत प्रणाली, तहगत प्रणाली। श्रेणी सिस्टम भनेको यहाँले बुझ्नु छ। अब राजपत्र अनङ्कित, अनङ्कित, अनङ्कित म यहाँहरूले अब होला द्वितीय होला, खरदार भनेको द्वितीय भयो, राजपत्र अनङ्कित प्रथम होला होइन, अथवा राजपत्राङ्कित भनेको हुन्छ तृतीय श्रेणी भनेको हुन्छ शाखा अधिकृतलाई होइन, त्यसपछि राजपत्राङ्कित द्वितीय श्रेणी, यो श्रेणी थियो अहिलेसम्म सङ्घमा चाहिँ अहिले पनि श्रेणी छ होइन, तर स्वास्थ्यतिर फेरि तह छ। तर प्रदेशमा र स्थानीय तहमा तहगत सिस्टम छ। त्यहाँ चाहिँ अन्त पद अहिले पनि त्यो उपसचिव लेखेको देख्छु मैले, तर त्यहाँ चाहिँ यो ऐनले के भनेको छ भनेदेखि तहगत सिस्टम छ। अब सङ्घमा पनि जो नयाँ ऐन आउँदैछ यो नयाँ ऐनले चाहिँ यो तहगत सिस्टममा लान खोजेको छ। अहिले कुरा मैले यति गरेँ। यसबाट यहाँले सम्झनु पर्यो के भनेदेखि कहिलेकाहीँ सजिलो क्वेसन आयो भनेदेखि चाहिँ के हेर तहगत किसिम कति तहमा बाँडिएको छ भनेर सोध्यो भनेदेखि चाहिँ मुख्य दुई त अधिकृत स्तर र सहायक स्तर गरेर दुईटा तहमा बाँडिएको छ। अधिकृत स्तरतर्फ चाहिँ 1 2 3 4 5 6 है, छवटा तह, छैटौँदेखि 11औँसम्म गरेर आखिर छवटा रहेछन् तह रहेछन्। र सहायकतर्फ चाहिँ पाँचौँ, चौथौँ, तेस्रो र तहबिन, तहबिनदेखि लगेर पाँचौँ गरेर चारवटा तहहरू, तीनवटा तह र एउटा तहबिन रहेको छ भनेर लेख्नु पर्यो। त्यसपछि अर्को यसमा जान्नुपर्ने कुरा यहाँलाई के छ भनेदेखि पदाधिकारी तथा जिम्मेवारी भन्ने छ। पदाधिकारी र जिम्मेवारी दिएको अवस्थामा निजामती कर्मचारी आफ्नो पदमाथिको पदाधिकारी कायम रहन्छ भन्ने मैले अस्ति सङ्घको खरिदारमा सोधेको क्वेसन पनि हो। यो गण्डकीमा, गण्डकी लगायत विभिन्न ठाउँमा चाहिँ कस्तो अवस्थामा निजामती कर्मचारीको पदमाथिको पदाधिकार कायम हुन्छ भनेर सोधेको थियो। त्यसो भएको हुनाले मैले यहाँहरूलाई यो पनि महत्त्वपूर्ण छ भनेर राखेँ। आफ्नो पदमा कामकाज गरिरहँदासम्म पद त्यो माथिको अधिकार भइ नै हाल्यो। अर्को पदमा सर्वभई कार्यभार सम्हाल्न पाइने म्यादसम्म पनि पद अधिकार रहिराख्ने भयो, बिदामा रहेको अवधिभर, निलम्बन रहेको अवधिभर, अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभर, काजमा खटिएको अवधिभर भरे छवटा अवस्था के हो, ठ्याक्क 5 नम्बरलाई सोध्ने खालको कि अलिकति यो पुग्ने भार पुग्ने भएको हुनाले अहिले प्रदेशको कुरा गरेको होइन, कर्मचारीको चाहिँ आफ्नो पदमाथिको पदाधिकार कायम रहने अवस्थाहरू लेख्नुहोस् भनेर सोध्यो भनेदेखि यो के हो भनेदेखि जस्तो यहाँहरूले सहायक जस्तो कर्णालीकै भनौँ, कर्णालीको ल जिल्ला प्रशासन त भएन, कर्णालीको अब सामाजिक विकास मन्त्रालयमा भएको सहायक पाँचौँ छ, पाँचौँ त्यो नासोलाई सहायक पाँचौँ भन्छ, बुझ्नुभएकै छ होइन। सहायक पाँचौँको कति बेला उसको त्यो पदमा चाहिँ है त्यो दरबन्दी त्यहाँ हामी हिजो मैले दरबन्दी पनि देखाएँ नि रहन्छ भनेपछि यही हो कि एउटा त्यही पदमै काम गरेपछि त स्वतः हुने भइ नै हाल्यो र अर्को कार्यालयमा त्यहाँबाट उसको सरुवा भएको छ तर सरुवा भएर त्यहाँ हाजिर भइसकेको छैन भनेदेखि होइन, अथवा उसले चाहिँ तयारी म्याददेखि लगेर बाटो म्याद पाउँछ त्यो अवधिसम्म उसको पद चाहिँ त्यही रहन्छ। हाजिर भएपछि जहाँ हाजिर भयो त्यहाँ जान्छ, हाजिर नहुन्जेल चाहिँ त्यही रहन्छ भनेको। अब बिदामा बसेको छ भनेदेखि कोही चाहिँ अब यहीँ कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयमा काम भएको, अब उही सुत्केरी भएर 6 महिना चाहिँ अहिले त 3 के अरे यो 98 दिन प्लस 6 महिना गरेर पनि वर्ष पाइयो होइन, बिदामा बसेको होला। अथवा त्यहीँको पद राखेर कोही चाहिँ होइन म चाहिँ अध्ययन बिदा जान्छु भनेर चाहिँ यो 3 वर्षसम्म जो अध्ययन बिदा पाउँछ त्यो बिदामा पनि बसेको हुनसक्छ। त्यो बसेको बेला अथवा कहिले चाहिँ के होला भनेदेखि अब अख्तियारले निलम्बन गरिदिएला होइन, भ्रष्टाचारको आरोप लाग्ला, निलम्बन भएको बेला अब कतिसम्म मुद्दा टुङ्गिन्न, 1 वर्ष 2 वर्ष जति बेला पनि टुङ्गिन्न, निलम्बन भएको अवधिभर पनि उसको पद त्यहाँ कायमै हुन्छ होइन। अब अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभर अर्को पदमा उसलाई चाहिँ काहीँ चाहिँ यो काजमा खटा जस्तै भयो पनि होइन, खटाइएको छ भनेदेखि पदमाथिको पदाधिकारी कायम हुने यो पनि महत्त्वपूर्ण छ हेर्नुला भने। अर्को चाहिँ यहाँहरूको त्यो बढुवाको विभिन्न प्रकारमध्ये कार्यक्षमता मूल्याङ्कन भन्ने थियो, यसलाई चाहिँ कार्यक्षमता मूल्याङ्कनको आधारहरू भनेको हुन्छ होइन। आधारहरू भनेको यही लेख्ने हो, यी 5वटा आधार छन्। सङ्घको जान्नुभएको छ भनेदेखि सङ्घमा पनि यो 40 छ, कार्य सम्पादन मूल्याङ्कन बापत 40 छ, ज्येष्ठता बापत 30 छ, शैक्षिक योग्यता बापत यतातिर चाहिँ यो अलिकति फरक बनाएको छ है, 18 बनाएको छ। भौगोलिक क्षेत्रमा काम गरे बापत चाहिँ यो धेरै रहेछ होइन, भौगोलिक क्षेत्रमा काम गरे बापत शैक्षिक योग्यता बापत चाहिँ 10 अङ्क थियो, यतातिर 12 थियो होइन। त्यसपछि भौगोलिक क्षेत्रमा काम गरे बापत चाहिँ 16 थियो सङ्घमा, मैले सङ्घको कुरा गरेँ, सङ्घको तुलना गरेको, सङ्घकै कन्ठाउने मलाई त प्रदेशको त एकचोटि के छ भने हेर्नुपर्छ। तालिमको 2 एउटा मात्रै चेन्ज गरेको रहेछ। सङ्घको जो जान्नु भएको थियो, सङ्घको जानेकोमा के हो भनेदेखि यतातिर भौगोलिक क्षेत्रको अङ्क चाहिँ है यहाँहरूले के दुईटाको मात्रै यसो चेन्ज फेन्ज गरेर अरू के गरेर सही अल्छी त हुन् फेरि। शैक्षिक योग्यताको 12 अङ्क थियो, 12बाट -2 गरेर के गर्दैछ भनेदेखि भौगोलिक क्षेत्रमा काम गरे बापत सङ्घमा है निजामत सेवा ऐन 49 चाहिँ 16 थियो, 18 बनाएको छ, अरू सबै उही छ। कार्यक्षमता मूल्याङ्कन गर्दाखेरि जो 100 अङ्कमा चाहिँ जसले बढी अङ्क ल्याउँछ त्यसलाई बढुवा गर्दै जाने हो के हो। त्यो नम्बर विभाजन चाहिँ एउटा कार्य सम्पादन मूल्याङ्कन यहाँले जान्नुभएकोलाई पछाडि लेखेको छु, 25 + 10 + 5 गरेर तिनवटा तहमा चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन हुन्छ। यहाँहरू पनि जागिर खाएपछि पछि त्यो अनुभव हुन्छ होइन। त्यसपछि कार्य सम्पादन मूल्याङ्कन ज्येष्ठता के अरे कार्य सम्पादन मूल्याङ्कनको कुरा गर्यो, ज्येष्ठताको कुरा गर्यो, शैक्षिक योग्यताको कुरा गर्यो, भौगोलिक क्षेत्र सेवाकाल, सबै 5वटा आधार उनै हुन्। सङ्घको खरिदारमा राम्रोसँग पढ्नु भएकोलाई यहाँ पनि केही गाह्रो भएन। तर फरक कहाँनिर रहेछ भनेदेखि सङ्घको खरिदारमा चाहिँ यो शैक्षिक योग्यताको 9 + 3 गरेर 12 थियो होइन, तर यहाँ चाहिँ अहिले एक मुष्टै भनौँ न, किन 9 + 3 भनौँ झुक्केर झन् 12 थियो, तर यहाँ 2 घटायो, त्यो 2 कहाँ लगेर थपिदियो भनेदेखि भौगोलिक क्षेत्रको सङ्घमा चाहिँ यो निजामती सेवा ऐनमा चाहिँ 16 थियो, यो 2 चाहिँ यताबाट गरेर यता राखेछ। मलाई लाग्छ यो पनि यहाँहरूलाई कण्ठ भयो होला भन्ने लाग्छ। अब कार्य सम्पादन मूल्याङ्कन अघि पनि मैले भने सुपरिवेक्षकले दिने 25, 10 र 5 हो, यति कुरा भइहाल्यो। अब यहाँहरूलाई सोध्ने क्वेसन र इन्ट्रेस्टिङ क्वेसन पनि हुन्छ, आचरण सम्बन्धी सोध्छ। आचरण सम्बन्धी सोध्ने के हो भनेदेखि यो सबै भित्रको जान्नु परेन, आचरण सम्बन्धी त यहाँहरूले जानेकै कुरा हो नि, हेडिङ मात्रै जान्दा हुन्छ। समय पालना गर्ने, अनुशासन आज्ञा पालना गर्ने है, यही ऐनमा भएको कुरा मात्रै मैले ठ्याक्कै दफाहरूलाई यो कट पेस्ट गरिदिएको हो होइन। यसमा चाहिँ यहाँहरूले भित्रको सबै कुरा जान्नु परेन, सकिँदैन लेख्न, हेडिङ जान्नु होला। राजनीतिक अवाञ्छित प्रभाव पार्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न अथवा सङ्घको जान्न भएको छ भने सबै उयो यसमा नो चेन्ज है, सङ्घको जान्नु भएको छ नो चेन्ज। ल यो यहाँहरूले हेर्नुहुन्छ, दान उपहार चन्दा लिन नपाइनेदेखि लगेर निर्वाचनमा भाग लिन नहुने, प्रदर्शन हडताल गर्न नपाइने, जति मैले यो कुरा गरेको छु यी कुराहरू चाहिँ यौनजन्य दुर्व्यवहार गर्न नहुने। कर्णाली प्रदेशका धेरै साथीहरू हुनुहुन्छ, कर्णाली प्रदेशमा बत्तीको साह्रै समस्या हुन्छ, बत्ती गएको गई गर्छ। मलाई लाग्छ झ्याप्प साथीहरू गर्नुभयो, बत्ती गयो होला भन्ने लाग्छ। यो बर्खाको सिजन छ, बत्ती गइरहेको छ। मैले आचरणको कुरो यसबाट हेर्नु होला भने त्यसपछि मैले विभागीय सजाय सेम छ है, सङ्घको जे जान्नुभएको छ, सङ्घको जानेका साथीहरूलाई यो प्रदेशको पनि सेम उही नै हो, केही समस्या छैन। विभागीय सजाय भनेको अस्ति पनि यहाँलाई सोधेँ कि विभागीय सजाय सोध्यो है। विभागीय सजाय भनेको यही कुरा हो, दुई किसिमको हुन्छ, सामान्य सजाय र विशेष सजाय। सामान्य सजायभित्र यो सङ्घकोसँग सेम है, सङ्घकोसँग एक्ज्याक्टली सेम है, EXACT यसलाई एक्ज्याक्टली सेम छ। सङ्घको जानेको साथीहरूलाई केही पनि भएन, अथवा जानेको छैन भनेदेखि पनि अब नै जान्दा पनि हुन्छ, केही फरक परेन। त्यसपछि विभिन्न सजायको पनि सेम नै छ। अस्ति यहाँलाई सोधेको चाहिँ यसको सोधेको थियो है। यहाँ चाहिँ अलिकति सङ्घमा चाहिँ यी आधारहरू अलिकति ऊ थियो होइन, चारवटा बनाएको थियो, एउटा चाहिँ यही नै हो, स्थायी आवासीय अनुमति लिएमा सोको लागि आवेदन दिएमा यो पनि उही नै थियो। र यहाँ चाहिँ दुईटा थियो कि एउटा चाहिँ भ्रष्टाचार भन्ने छुट्टै बुँदा थियो, भ्रष्टाचार छुट्टै थियो, प्लस अन्य फौजदारी, अन्य चाहिँ के थियो भनेदेखि फौजदारी अभियोगको कुरा गरेको थियो। यहाँ चाहिँ दुईटालाई मर्ज गरिदिएको छ, यति मात्रै हो है। कुनै अवस्थामा देहाको कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिन्छ भन्ने थियो नि। हो, यो बर्खास्तको कुरो चाहिँ यही तिनवटा थियो, सङ्घमा आएको छ, फेरि प्रदेशमा पनि आउन सक्छ, यो कुरो भयो है। त्यसपछि विभागीय सजाय दिने अधिकारी पनि एकचोटि जानिहाल्नु होला, किनकि 10 नम्बरको क्वेसन आयो भनेदेखि चाहिँ यही 10 नम्बर क्वेसन आउन सक्छ। यो विभागीय सजायको कुरा र विभागीय सजाय दिने अधिकारी सम्बन्धी के व्यवस्था छ भन्यो भनेदेखि चाहिँ यो दफा 102 मा छ। निजामती कर्मचारीलाई, यो निजामती भनेको सबै प्रदेशको कुरा बुझ्नुलाई, प्रदेश निजामती भनेको दफा 97 को खण्ड ख बमोजिमको विशेष सजायको आदेश दिने अधिकार देहाको अधिकारलाई हुन्छ। अधिकृत स्तर 11औं तह वा सोसरको पदमा कार्यरत निजामती कर्मचारीलाई प्रदेश सरकार भनेपछि यो सहसचिवलाई चाहिँ यहाँ पनि त्यही नै हो, सहसचिवलाई चाहिँ त्यहाँको सरकारले मात्रै गर्न सक्छ, मन्त्री परिषदले गर्ने हो। अधिकृत छैटौँ, सातौँ, आठौँ, नौ र दसौँ भनेपछि यो छैटौँदेखि लगेर दसौँसम्म जो अधिकृत थियो यिनीहरूलाई चाहिँ के हो भनेदेखि कर्मचारीलाई प्रदेश सरकारको प्रमुख सचिवले, यतातिर मुख्य सचिव भने जस्तै प्रमुख सचिवले गर्न सक्ने हो। तहबिन र सहायक स्तर चौथो र पाँचौँ तह वा सोसरको पदमा कार्यरत निजामती कर्मचारीलाई विभागीय प्रमुख वा निज कार्यरत कार्यालयको अधिकृत स्तर सातौँ वा सोभन्दा माथिल्लो तहको कार्यालय प्रमुखले चाहिँ के गर्न सक्छ भनेदेखि सजाय गर्न सक्छ। ल, यो सजायको कुरो यो कुरा गरेको छ, मलाई लाग्छ सजायको कुरो पनि विभागीय सजाय भन्ने छ जान्नुभयो थियो जान्नु होला। त्यसपछि अर्को यसमा प्रदेश निजामती कर्मचारीलाई पाउने विधाहरू भन्ने छ। विधाहरूमा उही नै छ, त्यो फरक के छ भनेदेखि प्रसुति स्याहार विधा, क्रिया विधा, विवाह विधा। यो विवाह विधा एउटा छ, यसलाई चाहिँ अब यो विधा त छ होइन, पर्यटन विधा भन्ने पनि यो थप छ, अरू विधाहरू उही छन् है, नयाँ भए। अरू यहाँले सङ्घको जान्नुभएको छ भनेदेखि उही कुरा हुन्, त्यो यहाँहरूले जानि नै हाल्नुहुन्छ। इन्ट्रेस्टिङ पनि छ, फेरि यो हेर्ने बित्तिकै कण्ठ हुने जस्तो छ यहाँहरू। अब यो विवाह विधा, पर्यटन विधा होइन, विवाह गरेर घुम्न जाने जस्तो रहेछ, त्यसरी सम्झनुलाई विवाह गरेर घुम्न जानलाई चाहिँ त्यहाँ चाहिँ के रहेछ भनेदेखि यो विधा पाइने सुविधा रहेछ। अब पदपूर्ति प्रक्रियाको कुरा पनि मैले यो सङ्घको लागि तयार गरेको अलिकति लेखिदिएको छु। प्रकृति प्रक्रिया के हुन्छ भनेदेखि सङ्गठनमा पद रिक्त भएमा सम्बन्धित निकायले प्रदेश लोकसेवा आयोगमा पदपूर्तिलाई माग गर्छ। पहिले चाहिँ सम्बन्धित निकायले चाहिँ लोकसेवा आयोगमा चाहिँ माग गर्छ। नियमअनुसार कर्मचारी माग सम्बन्धी विवरण प्राप्त भएपछि प्रदेश लोकसेवा आयोगले रिक्त पदहरूमध्ये पूर्ति हुने प्रतिशतको आधारमा उसले चाहिँ पद सङ्ख्या निर्धारण गर्छ र त्यसपछि उसले खुला हो कि आरक्षणतिर हो कि के हो उसले त्यो निर्धारण गर्छ। र त्यसपछि पद सङ्ख्या निर्धारण भएपछि प्रदेश लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुसार विज्ञापन गर्छ। त्यसपछि उसले चाहिँ आफ्नो प्रक्रिया गर्छ भन्ने कुराहरू मैले यति कुरा गरेँ। त्यसपछि प्रदेश, यो त मैले गरेँ प्रदेश निजामत सेवा ऐनको कुरा गरेँ। अब यहीसँग यो स्थानीय सेवा गठन र सञ्चालन 2071 छ। तर मैले पनि यहाँले के भने बाँकी कुराहरू प्रदेश निजामत सेवा ऐन 2000 ऐनकै PDF file पनि हेर्नु होला र मैले चाहिँ मुख्य मुख्य कुराहरू त्यसरी लेखेँ। स्थानीय सेवा गठन र सञ्चालन 2081बाट स्थानीय सेवाको गठन सम्बन्धी भयो। यसको धेरै कुरा प्रदेशकै ऐनसँग मिलिहाल्छ होइन, प्रदेशको ऐनसँग मिल्छ, त्यसैबाट हेर्दा भइहाल्छ। केही फरक कुरा मात्र मैले यहाँलाई टिपोट गरेर राखिदिएको छु।
स्थानीय सेवा गठन भन्दा त्यहाँ चाहिँ 9वटा थिए, तर यहाँ चाहिँ स्थानीय तहमा कम छन्। स्थानीय तहमा इन्जिनियरिङ छ है, स्थानीय कानुन सेवा छ, स्थानीय कृषि सेवा छ, स्थानीय प्रशासन सेवा छ, विवि सेवा छ, शिक्षा सेवा छ, स्वास्थ्य सेवा छ भने बाँकी छैनन्। 1 2 3 4 5 6 7वटा है। यहाँ चाहिँ 7वटा सेवा चाहिँ स्थानीय तहमा कति सेवा छ भनेपछि यो कुरा आयो। पदको कुरो गर्दाखेरि त्यहाँ चाहिँ तहबिनदेखि लिएर 5औँ यो सेम भयो, छैटौँदेखि यहाँ 11औँ थियो भनेदेखि यहाँ के भयो भनेदेखि यता 11औँसम्म थियो, यहाँ चाहिँ 10औँ मात्रै छ। करिब करिब उस्तै उस्तै भन्नु पऱ्यो होला होइन, सेमै भन्नु त मिलेन, उस्तै उस्तै छ यो पनि, यहाँले जानि नै हाल्नुहुन्छ। अर्को स्थानीय तहमा पदपूर्तिको पनि हेर्नु होला, यो यहाँहरूले यसबाट हेरि नै हाल्नुहुन्छ, ऐनमा छँदैछ। यो आरक्षण सम्बन्धी सेम चाहिँ के छ हेर भाइ, खसारे, दलित, थारू, यो सेमै छ है, यो सेम छ। र त्यसपछि मैले के भने भनेदेखि बाँकी धेरै कुराहरू प्रदेश निजामती सेवा ऐन अनुसार नै रहेका, समय मिलेसम्म यसको पनि पिडिएफ फाइल म सेयर पनि गरिदिन्छु, अथवा यो किन मैले गर्नुपर्छ र हिजो अस्ति यहाँहरूलाई त्यो फाइल खोज्ने तरिका सिकाइसकेको छ, त्यसबाट हेर्नुहोला। मैले प्रदेशको निजामती सेवा ऐन र स्थानीय यो सेवा ऐनको कुरा यति गरेँ। यति सम्बन्धी केही छ यहाँहरूले केही? एकछिन मैले अनम्युट गरौँ, केही सोध्नुपर्ने छ कि छैन? अगाडि बढौँ अर्कोमा। च्याटबाटै भन्नुहोस् है। दुःखको कुरो धेरै साथीहरूको कहाँ कहाँ बजारमा बत्ती गयो जस्तो लाग्छ, बिचमा एक्कासी झ्याप्प घट्नुभयो। यो फेरि लाइभमा भएको बेला चाहिँ लाइभमा पछि हेरौँला भन्ने पनि हुन्थ्यो, अब त्यो सुविधा त छैन। यहाँहरूलाई नमराज, राजेन्द्र, अरू के छ एकचोटि पनि हेरेँ त यहाँहरूको केही म्यासेज छ कि च्याटमा? किन अहिले त यति बेला गुरु पूर्णिमाको शुभकामना आइराखेको छ। मैले छोटकरीमा एकछिन बोल्न दिएँ यहाँहरूलाई, छोटकरीमा बोल्न दिएँ। भन्नुहोस् त कसले के छ, सबैलाई दिएँ तर पालो पालै बोल्नु होला।
तहबिनको लागि चाहिँ पदपूर्तिको लागि।
हजुर,
तहबिनको लागि चाहिँ के प्रक्रिया हुन्छ सर?
तहबिनको लागि अब स्थायी पदपूर्ति हुँदैन त्यहाँ होइन। तहबिनको लागि अहिले त करार हुन्छ, यता सङ्घमा पनि यो तहबिनको लागि चाहिँ स्थायी पदपूर्ति हुँदैन। तर के होला भनेदेखि पहिलेदेखि नै भएका समायोजन भएर गएका कर्मचारी छन् भनेदेखि तिनीहरूको लागि भनेर त्यो व्यवस्था गरेको होला होइन। तहबिनको पदपूर्ति हुँदैन, स्थायी हुँदैन, करार ज्यालादारी मात्रै हुन्छ।
सरुवा बढुवा कस्तो खाले क्वेसन आउनु?
सरुवा बढुवाको त्यो धेरै छैनन्, मैले त्यसमा धेरै गइनँ। यहाँहरूले अब कति हेर्न सक्नुहुन्छ, हेर्ने हो भनेदेखि त्यो ऐनमा हेर्नु भने मैले यहाँहरूलाई खास चाहिँ आइराखेको क्वेसन के हो भनेदेखि एउटा प्रदेश र स्थानीय तहमा आरक्षण सम्बन्धी के व्यवस्था छ भन्ने जुन थियो, आरक्षण सम्बन्धी व्यवस्था चाहिँ यहाँले त्यो हेर्नै पर्यो होइन। आरक्षणको कुरा चाहिँ अब महत्त्वपूर्ण हो र सङ्घमा भन्दा त्यहाँ फरक पनि भएको हुनाले कर्णाली प्रदेशमा आरक्षण सम्बन्धी के व्यवस्था छ भन्ने आउन सक्छ, त्यो भइहाल्यो एउटा। अर्को त्यो सेवाको गठन छ कर्णाली प्रदेशमा यो र यो त्यसपछि स्थानीय कर्णाली प्रदेश अन्तर्गत स्थानीय तहमा जो सेवाको गठनको कुरा गरेको छ, कुन कुन सेवा चाहिँ रहन्छन् भनेर त्यो गठनको कुरो त्यो महत्त्वपूर्ण हो, त्यहाँले कण्ठ गरी पनि सक्नुभएको होला होइन। त्यसपछि मुख्य चाहिँ त्यो विभागीय सजायको कुरा आउँछ त्यहाँ। विभागीय सजायको कुरो चाहिँ भनेको के हो, त्यो विभागीय सजाय कति किसिमको हुन्छ भन्ने कुरा, त्यो विभागीय सजाय। अर्को आचरणको कुरो त सङ्घमा भए पनि प्रदेशमा भए पनि स्थानीय तहमा भए पनि नेपालको कर्मचारी प्रशासनलाई सबैतिर आचरण चाहिँ करिब करिब उही नै हो होइन। अरू यहाँहरूले यसमा केही कुराहरू मैले त्यो लास्टमा त्यो भएर के भनेको छु
सङ्गठन संरचना के छ, के कस्तो व्यवस्था छ यो?
सङ्गठन संरचनाको लागि यहाँहरूले के गर्नु पर्यो भनेदेखि त्यो उसमा लेखेको छ नि, मैले एकचोटि यहाँहरूलाई त्यसैमा देखाएँ फेरि है। यो सङ्गठन संरचना स्वीकृति गर्ने सारा कुरा चाहिँ कसले गर्यो भनेदेखि यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्छ भने त्यसपछि मैले कर्णाली प्रदेश मैले एकचोटि यहाँको कर्णाली प्रदेशको ऐनैबाट एकचोटि देखाएँ है। यो मैले स्किप गरेको थिएँ, अलिक केही कुरा आफैले पनि हेर्नु होला भनेर। केही साथीहरू सर अगाडितिर जाऊँ भन्नुभयो होला, पछाडि फेरि 8 बजेपछि मैले छोडिहाल्छु होइन। 8 बजेपछि छोडिहाल्ने भएको हुनाले यहाँहरू चाहिँ यो छिटो गरौँ सर भन्नुभएको होला। यो दरबन्दी सृजना हुनको लागि अलिकति हामीले जो भन्यौँ त्यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको जो महत्त्वको कुरा गऱ्यौँ यसैबाट लेख्ने हो त्यो चाहिँ होइन। स्क्रिन सेयर त भएको छ नि है, छ होला है।
कुनै निकायको सङ्गठन संरचना वा दरबन्दी सिर्जना गर्न वा त्यस्तो सङ्गठन संरचना वा दरबन्दीमा पुनरावलोकन हेरफेर गर्न सम्बन्धित मन्त्रालय तोकिएको बमोजिम सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्छ। यसले चाहिँ ONM survey भन्छौँ नि हामी, SURVY। पहिले चाहिँ कुनै पनि निकायले आफ्नो दरबन्दी चाहिँ संरचनामा सिर्जना वा हेरफेर गर्दा ONM survey गर्नुपर्छ। यो ONM भन्छ कि यसलाई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने निकायको कार्य प्रकृति, प्रदेश सरकारलाई पनि पर्ने वित्तीय भार र कार्यबोझ विश्लेषण गरी दरबन्दी सिर्जना पुनरावलोकन हेरफेर गर्नुपर्नेदेखि सोको कारण औचित्य खुलाइ चाहिँ प्रतिवेदन तयार गर्नुपर्छ है। त्यसपछि आवश्यक पर्यो भनेदेखि चाहिँ यसलाई यो आर्थिक मामिला र योजना मन्त्रालयको सहमतिको लागि पठाउनुपर्छ कि पैसा कति लाग्छ भन्ने सन्दर्भमा सो मन्त्रालय सहमति प्राप्त भएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्छ। यही कुरा हो। यसमा चाहिँ दरबन्दी सिर्जना गर्ने प्रक्रिया के छ भन्ने कुराहरू मलाई लाग्छ एकचोटि त्यो पनि हेर्नु होला। त्यही भएर मैले यहाँहरूलाई चाहिँ यो ऐनको पनि लास्टमा यो जो नोटको भनौँ न लास्टमा मैले भनेको कुरा के थियो भनेदेखि केही अझै पनि थप कुरा हेर्न मन लाग्यो भनेदेखि चाहिँ त्यो मैले ऐनमै हाइलाइट पनि गरिदिएको छु, त्यसबाट हेर्नु होला भने होइन, अथवा आफैले पनि ऐन लिएर हेर्न सक्नुहुन्छ। म अब अर्कोमा जान्छु है, अर्कोमा जान्छु। अब केही भयो भने फेरि लास्टमा सोध्नु होला, किनकि आज हामी मात्रै हुन्छौँ, फेरि भोलिदेखि हुँदैनौँ होइन। त्यो भएर यहाँहरूले केही यो Redmi 9 भन्नुभयो, अघि डिस्टर्ब गर्ने होला भन्नुभएको होला, ठिकै छ, म यसमा गइनँ। मैले विभागीय सजायको कुरा भयो। अझ यसमा भएको भन्दा पनि यहाँहरूले मूल ऐनमै हेर्नु होला है। मैले यहाँहरूलाई त्यहाँबाट लास्टमा पनि के भनेको हुन्छु भनेदेखि यो अरू कुराहरू चाहिँ यहाँहरूले ऐनबाट हेर्नु होला भन्ने कुरा जस्तो मैले यहाँ लेखेको थिएँ। बाँकी कुराहरू पनि यहाँहरूलाई हेर्न मन लाग्यो। तर अब के होला, मैले यहाँहरूलाई यसरी दिएको कारण के हो भनेदेखि पढ्ने कुरोको चाहिँ एउटा अथाह हुन्छ, सबै कुरा पढेर सकिँदैन, त्यसलाई प्राथमिकरण गर्नु पर्यो। यी कुरा जो मैले यहाँहरूलाई हाइलाइट गरेर कट गरेर पेस्ट गरेको कुरा छन्, यी चाहिँ महत्त्वपूर्ण भए परीक्षामा आइराखेको होइन, यी गेस क्वेसन जस्ता भयो क्या। यी चाहिँ यहाँहरूले अब पानी बनाउनु पर्यो होइन, यो आएपछि फरक नपर्ने बनाउनु पर्यो। र अरू पनि यी जानिसकेपछि के फेरि यो भुइँको टिप्दाखेरि पोल्टाको पनि पोख्ने भन्छौँ नि, त्यस्तो हुन दिनु भएन। पहिले यी कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो। अब यति पढिसकेपछि अब है अरू थप कुरा पनि थप्ने हो भनेदेखि थप्नु होला, तर यो बेसी कुरा यहाँले नजानेर एकैछिन धेरै सामग्री कलेक्सन गर्न लाग्नुभयो भनेदेखि पनि तयारी पुग्दैन फेरि होइन, त्यसरी चाहिँ फेरि पास हुँदैन। धेरै हेर्दाखेरि सर धेरै हेरेको तर नपढेको हुन्छ होइन। दोस्रो टपिक मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य, दायित्व अनुशासन पनि यो दोहोरिएको टपिक हो, खरदारमा पनि छ, यही चाहिँ सेकेन्ड पेपर पनि छ, यसमा म गएन, यसलाई म स्किप गरेँ। यहाँहरूलाई के छ नयाँ केही छ र यसमा केही छ भनेदेखि मानवीय मूल्य मान्यता भन्ने यहाँहरूले जान्नुभएकै छ, नागरिक कर्तव्य र दायित्व र अनुशासन भन्ने यो चाहिँ जता पनि छ, फेरि यसमा चाहिँ त्यो मिस्टेक पनि छैन। यो कस्तो यो विषयगत कुरा हो, सबैले आफ्नो तरिकाले प्रस्तुत गर्ने कुरा हो, यहाँहरूले गरेको कुरामा यसमा चाहिँ छैन। त्यसपछि अर्को चाहिँ यहाँ सूत्र भन्ने आएको रहेछ। सूत्र भन्ने पनि यहाँहरूलाई म पहिले सूत्रको कुरा पनि सर गएँ, त्यसपछि केही छ भने एकछिन टिपोट गरेर राख्नु होला, केही सोध्नु होला लास्टमा। लास्टमा टाइम भयो भनेदेखि म सबै कुराहरूलाई एकचोटि फेरि पनि दोहोऱ्याइदिउँला, केही यहाँहरूले ओपन डिस्कसन गरौँला, तर भएन भनेदेखि कमसेकम यो मैले भनेका कुरासम्म चाहिँ यहाँले जान्नु पर्यो। सूत्रको परिचय भन्ने यहाँहरूलाई महत्त्वपूर्ण हो होइन। स्थानीय तहमा चाहिँ यो सूत्र हुन्थेन भनेदेखि चाहिँ यो स्थानीय तहहरू एकदम त्यसै पनि अहिले स्थानीय तहमा चाहिँ बेरोजु यो सङ्घ प्रदेश र स्थानीय तहमा सबभन्दा बढी स्थानीय तहमै छ। अझै पनि अलिकति अनुशासनहीन भएका छन् भन्ने कुरा छ स्थानीय तहहरू। यो पनि हुन्थेन भनेदेखि त त्यहाँ भद्रकोलै हुन्थ्यो होला होइन। स्थानीय तहहरूलाई अलिकति व्यवस्थित गर्नको लागि विकास गरिएको यो पत्र हो, के अरे यो सूत्र हो। सूत्र भनेकै पहिले त यहाँले यसको फुल फर्मै जान्नु पर्यो होइन। फुल फर्म पनि गाह्रै छ, मैलाई पनि अब हामीले फेरि यो त म सङ्घमा भएँ पहिले थिएन, सूत्र भन्ने प्रयोग नगर्नुपर्ने भयो हुनाले बिर्सिहाल्छ। यो सूत्रको फुल फर्मै लेख्नुहोस् भन्यो भनेदेखि चाहिँ अहिले त आउँछ होइन। अब एक महिनापछि 2 महिनापछि है मलाई नै फेरि यहाँ कसैले यो सूत्रको फुल फर्म भन्नुहोस् भन्यो भनेदेखि अब बिर्सिन सक्छु, बिर्सिन्छु नै भन्ने त भएन होइन। कहिलेकाहीँ चाहिँ बिर्सिन सक्छु, त्यो अब नबिर्सुला फेरि सबैको मेरो जस्तै दिमाग पनि नहोला फेरि होइन। यहाँहरूलाई कति थाहा छ यो अलिकति मैले ब्याकग्राउन्डमा गएँ अलिकति। कर्णाली प्रदेशको जो साथीहरू हुनुहुन्छ, कर्णाली प्रदेशको म अहिले मात्रै पढाएको होइन होइन। कर्णाली प्रदेशको त यो एसएलसीकै पालामा पनि म त्यति बेला बोर्डमा अलिकति नम्बर नपुगेको, म कर्णाली प्रदेश एसएलसीमा पनि टपर नै हो फेरि है।
होल कर्णाली प्रदेश टप गरेर म चाहिँ यतातिर निजामती सेवामा शाखा अधिकृतमा प्रवेश गरेको हो होइन। मैले यो खरदार सुब्बा चाहिँ दिनु परेन, शाखा अधिकृत दिएको त्यसमा पास भइ नै हालेँ। त्यसो भएको हुनाले मैले जोडेको यहाँहरू अब जुनबाट प्रवेश गरे पनि हुन्छ होइन। मभन्दा पछि उही खरदार पास भएका साथीहरू पनि अझै मभन्दा अगाडि सहसचिव छिटो भइसके, जुन पदबाट छिर्दा पनि हुन्छ, भोलि अभ्यास गर्दै जाने हो होइन। मैले के जोडेको भनेदेखि मेरो घर सुर्खेत सिमता र अहिले सुर्खेत कालिन्चोक है। म सुर्खेतमा जागिर सुरु पनि सुर्खेतबाटै भएको। म पहिले सुरुमा जागिरै मेरो सुरु चाहिँ सुर्खेत निर्वाचन अधिकृतको रूपमा भएको थियो। म निर्वाचन अधिकृतको रूपमा संविधान सभा निर्वाचन ताकामा त्यो निर्वाचन अधिकृत थिएँ र त्यसपछि सुर्खेत नगरपालिकामा मैले लामो समयसम्म त्यहाँको चाहिँ त्यति बेला जनप्रतिनिधि थिएनन्, नगरपालिकाको नगर कार्यकारी अधिकृत भन्थ्यो त्यति बेला, अहिले प्रमुख प्रशासनिक अधिकृत भने जस्तै गरेर कार्यकारी अधिकृत तथा यो त्यति बेला नगर प्रमुख नभएको हुनाले कार्यकारी अधिकृतलाई नै नगर प्रमुखको पनि जिम्मा दिएको थियो। नगर प्रमुख भएर धेरै काम गरेँ। सुर्खेतमा यो अहिले भएका जो विकासका मेन पूर्वाधारहरू छन्, त्यो अहिलेको त्यो सिटी बस पार्कदेखि लगेर त्यहाँको ल्यान्डफिल साइटका कुराहरू, ती कामको सुरुवात चाहिँ मै त्यहाँ कार्यकारी अधिकृत र नगर प्रमुख हुँदाखेरि भएको है। ल यति कुरा गरेँ, म अब फेरि विषयवस्तुमा गएँ। मैले प्रसङ्ग कहाँबाट जोडेँ भनेदेखि नआत्तिनु होला यहाँहरूले पनि, एकैचोटि सबै जान्न सकिन्छ भन्ने होइन। अब मैले भने नि म अब त्यस्तो है, कर्णाली प्रदेशको हकमा कर्णाली प्रदेशै चाहिँ यो एसएलसी टेस्ट सबैमा क्या, त्यति बेला एसएलसी थियो मेरो पालामा चाहिँ टपेको मान्छेले त बिर्सिन्छु भनेदेखि यहाँहरूले चाहिँ एक महिना नहेर्दाखेरि यो सूत्र भनेको के हो भने बिर्सिनु भयो भनेदेखि त्यसलाई चाहिँ यहाँहरूले अन्यथा लिनु पर्दैन, बिर्सिन्छ क्या यो चाहिँ हेरिराखेन भनेदेखि। त्यसो भएर यहाँले दोहोऱ्याइराख्ने हो है। अहिले पनि यति कुरा गरेँ, समय धेरै भएको भएपछि यहाँलाई ओपन डिस्कसन गर्ने, यहाँहरूलाई इन्सपाइरिङ कुराहरू गर्ने, यो मोटिभेसनल कुराहरू पनि गर्न सक्थेँ, गर्न सकिन्थ्यो। तर अहिले चाहिँ अब यो यसै विषयवस्तुतिर जानुपर्ने भएको हुनाले मैले धेरै चाहिँ यो मोटिभेसनल कुराहरू पनि गर्न चाहिँ भ्याएन होइन। फेरि लाइभ क्लासमा अब यो यहाँहरूको दिमाग चाहिँ अब कसरी छिटो कोर्स सरले सकिदिनुहुन्छ भन्ने होला होइन। त्यही भएर अहिले मोटिभेसनतिर पनि अहिले नलैजाउँ। कुनै दिन मौका मिलेछ भनेदेखि मैले यहाँहरूलाई मोटिभेट गर्ने किसिम जाउँला। मैले भन्दै थिएँ सूत्रको यो फुल फर्मै जान्नु पनि गाह्रो छ होइन भने मैले त्यही सन्दर्भमा मैले मेरो प्रश्न जोडेँ, मै पनि बिर्सिरहेको छु कि एक महिना दुई महिना हेरेन भनेदेखि दुई महिनापछि सोध्नुभयो भनेदेखि नबिर्सिन सक्छ, तर मलाई बिर्सिन्छ जस्तो लाग्छ क्या। यसको फुल फर्म हो सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन है। सूत्र भनेको सब नेसनल यो एसयुबाट के गर्यो भनेदेखि एसयुबाट चाहिँ यो सब नेसनल बनाइदियो होइन, सब नेसनल बनायो। त्यसपछि टिआरए भन्ने भए त मिलेछ, फेरि ट्रेजरी यो रेगुलेटरी एप्लिकेसन भनेर के गर्यो भनेदेखि यसरी चाहिँ यो सूत्रको चाहिँ के गर्यो भनेदेखि फुल फर्म लेखेको है मैले। यहाँहरूले पनि सूत्रको चाहिँ फुल फर्म लेखिदिन सक्नुहुन्छ। यहाँहरूको धेरै मेसेज आयो, एकचोटि हेरेँ है, च्याटमा धेरै आयो। ए युट्युबमा भन्नुभयो, तर युट्युबको कुरा गर्न मान्छे धेरै साथीहरूले कहिलेकाहीँ छुट्टी बेला युट्युबमा राखिदिनु भनेर युट्युब चाहिँ मसँग हुँदैन होइन। मैले यो चाहिँ यहाँ पढाएर मात्र राखेको हुन्छु। युट्युब चाहिँ संस्थाले अब कोसिसमा मैले पढाएर कोसिसको संस्था अब कता राख्नु भएको हुन्छ के हुन्छ उहाँले गर्नुभएको हुन्छ होइन। ठिक छ, म भर्सक चाहिँ त्यहाँ फेरि प्राइभेटमा मात्रै हुन्छ होइन। म भर्सक चाहिँ यहाँहरूलाई त्यो राखिदिनको लागि भनौँला अब के छ अवस्था है। यो फुल फर्म हो। अब यहाँले लेख्नु कति नम्बरमा आउँछ, यो सूत्रको बारे लेख्नु पर्यो भनेदेखि कति नम्बरमा आउँछ त्यो नम्बरमा भर पर्यो होइन। यहाँ चाहिँ सामान्यतया यो फर्म्याट के हो भनेदेखि 5 नम्बरमा सोध्छ। 5 नम्बरमा के सोध्छ भनेदेखि यसको चाहिँ अर्थ, परिचय र उद्देश्य सोध्छ, महत्त्व सोध्छ भन्ने किसिमले तयार गरिएको हो। मैले त्यही किसिमले लेखेँ, अलि अक्षर सानो देखिएको छ होला। स्थानीय सञ्चित कोष व्यवस्थापन गर्न सञ्चालन गरिएको प्रणालीलाई के भन्छौँ हामी? सूत्र भन्छौँ होइन। स्थानीय सञ्चित कोषको व्यवस्थापन गर्न सञ्चालन, सञ्चित कोष भनेर जान्नुभएकै छ, यो सूत्र हो। यसको पूर्ण रूप चाहिँ सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन हो। यसलाई नेपालीमा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भनिन्छ। यहाँहरूले चाहिँ परिचयको सन्दर्भमा यसरी नै लेख्न सक्नुहुन्छ। अरू कुरा लेख्न पर्यो भनेदेखि यो वेब बेस्ड एकीकृत सार्वजनिक वित्तीय व्यवस्थापन सूचना प्रणाली हो। स्थानीय सञ्चित कोष, बजेट, खर्च, राजस्व, धरौटी र कार्य सञ्चालन कोषको लेखाङ्कन र प्रतिवेदन गर्न तथा बजेट तर्जुमा समेत गर्न प्रणाली विकास गरी सबै पालिकामा यो प्रयोगमा रहेको छ। नेपाल सरकार मन्त्री परिषदले 2074 8/3 को निर्णय गरेको थियो।
र त्यसपछि 2076 1/17 गतेबाट यो चाहिँ स्थानीय तहमा लागू भएको, 76 सालदेखि लागू भएको भनेर जान्दा हुने भयो। यो प्रणाली सञ्चालनका लागि निर्देशिका तर्जुमा, स्वीकृति, तालिम लगायत अन्य सबै व्यवस्था अर्थ मन्त्रालयसँग समन्वय गरी महालेखा नियन्त्रण कार्यालयले गर्छ। र यो उद्देश्य त यहाँले जति पनि लेख्न सक्नुहुन्छ, यो त स्थानीय तहको वित्तीय प्रतिवेदन समयमै प्राप्त गर्नको लागि हैन, यो सिस्टम ल्याइदिएको कि अनलाइनै प्रतिवेदन बनाएको, वित्तीय पारदर्शिता र जवाबदेता अभिवृद्धि गर्नको लागि, आर्थिक कार्यप्रणालीलाई स्वचालित बनाउनको लागि, स्थानीय तहको सञ्चित कोषको मुख्यतः यही भइहाल्यो लेखेकै छ, सञ्चालन व्यवस्थापन प्रतिवेदन प्रणालीमा एकरूपता ल्याउनको लागि भनेको देशैभरिका स्थानीय तहले 753वटा स्थानीय तहको चाहिँ यो सञ्चालन व्यवस्थापन प्रतिवेदनमा एकरूपता कायम गर्नको लागि भयो, एकरूपता कायम गर्नको लागि भयो, सार्वजनिक खर्चको गुणात्मकता वृद्धि गर्न, अब यो सार्वजनिक सम्पत्ति र कोषको सदुपयोगमा सहयोग पुर्याउन, अरू बाँकी कुरा यहाँ लेख्न सक्नुहुन्छ। सरकारका तहहरूबीच विद्युतीय सूचनाको आदान प्रदान गर्न, किनकि सफ्टवेयर भइसकेपछि त के भयो भनेदेखि अनलाइनबाट सूचना आदान प्रदान भयो। समग्रमा यस्तोमा लेख्नुपर्छ के भनेदेखि यी हामी जति गरे तापनि हाम्रो उद्देश्य के हो भनेदेखि विद्युतीय शासन हो। विद्युतीय शासन कायम गर्नको लागि यहाँहरूले फेरि यो निष्कर्ष कसरी लेख्ने के गर्ने भन्छ, निष्कर्ष होइन, यसलाई यहाँहरूले अन्तिम बुँदा चाहिँ यसरी समग्रमा वित्तीय सुशासन कायम गर्ने भयो भने यही नै यसको के हो भने निष्कर्ष हो। फेरि निष्कर्ष भनेर अत त त लेखेर चाहिँ यहाँहरूले लेख्नु भएको हुन्छ, उत्तर थोरै अनि निष्कर्ष बढी लेख्नु भएको छ, त्यो पनि लेख्नु पर्दैन। मैले यहाँहरूलाई यति कुरा देखाएँ। सूत्रको परिचय यो महत्त्वपूर्ण क्वेसन हो यहाँहरूको लागि, यसपटक पनि आउन सक्ने क्वेसन हो यो क्वेसन चाहिँ। अब फेरि पहिल्यै भन्ने भनेदेखि फेरि यहाँ साथीहरूले सरले क्वेसनै पहिला हेर्नु भएको थियो कि अस्ति खरदारमा त्यस्तै हो होइन। अब आखिर आयो क्वेसन चाहिँ सबै अनि सरले भनेको क्वेसन मात्रै आयो, सरले नै क्वेसन बनाउनु भयो कि भन्दै थिएँ। तर एउटा कुरा के हो भनेदेखि म नै पढाउँदाखेरि नपढाउँदाखेरि त के हुन्थ्यो भन्न सकिँदैन, म पढाउने भएको हुनाले म क्वेसन सोसन बनाउँदैन। बरु कर्णाली प्रदेशको म कहिलेकाहीँ चाहिँ भने इन्भल्भ हुन्थेँ अरू नै, तर मैले पनि पहिले भन्थेँ म यो कोर्स पढाउँछु, पढाउने भएको हुनाले मलाई क्वेसन बनाउनको लागि, क्वेसन मोडरेसन गर्नको लागि यो नबोलाउनु भनेको हुन्छु। कहिलेकाहीँ मलाई त्यो भन्नुभएको हुन्छ सरले यो चाहिँ क्वेसन बनाइदिनु पऱ्यो, मोडरेसन गर्नु पऱ्यो भनेर। प्रष्ट मैले चाहिँ निष्ठापूर्वक के भन्छु भनेदेखि म अहिले पढाइराखेको छु होइन, पढाइराखेको हुनाले त्यहाँ भन्ने क्वेसन मैले फेरि क्लासमै चाहिँ आउट गरिदिउँला होइन, त्यो अभ्यास गराइदिउँला, त्यो अलिकति अनइथिकल हुने भएको हुनाले मलाई चाहिँ क्वेसन बनाउन नलगाउनु अहिले भनेको छु। तर मैले पढाउन बन्द भयो भनेदेखि फेरि चाहिँ है बनाउन सक्छु। मैले भने सूत्र महत्त्वपूर्ण प्रश्न हो, यति मात्रै भने। स्थानीय तहको लागि चाहिँ यो सूत्र एकदम महत्त्वपूर्ण हो। र त्यो भएको हुनाले प्रदेशको लोकसेवाको इक्जामको लागि यो सूत्र भन्ने जो छ, यो सूत्र भनेको sub national treasury regulatory application भन्ने छ, यो यहाँहरूले याद गर्नुलाई कण्ठै गर्नु भए पनि हुन्छ। केही छ यसमा कन्फ्युजन एकछिनमा सोधे पनि हुन्छ नत्र केही छ त मैले च्याटमा हेरेँ है, यहाँहरूको च्याट किन देखिएको छैन कि के हो? मोर च्याटको मिना पौडेल ए अघिको संसद र पुरानो पुरानो देखिएको छ च्याटमा। मैले त्यसो भए च्याटमा चाहिँ हेरेन है एकछिन, मैले सिधै उसमै गएँ। यो सूत्र महत्त्वपूर्ण छ, यति कुरा गरेँ, केही कन्फ्युजन भयो सोध्नु होला। अर्को यहाँहरूलाई पढ्नुपर्ने PLMBIS भन्ने छ। PLMBIS भन्ने यसको पनि फुल फर्म गाह्रै छ फेरि है। तर यो LMBIS जान्नुभएको छ भनेदेखि यसैमा प्रोभिन्सियल थपेको मात्र, यो प्रदेशलाई चाहिँ इङ्ग्लिसमा प्रोभिन्सियल भन्छन् होइन, यो प्रोभिन्सियल भन्ने थपेको मात्रै हो, अरू कुरो उयो यसमा केही गाह्रो कुरो छैन। LMBIS भन्ने जो जान्नुभएको थियो फुल फर्म कि LMBIS भन्ने जो जान्नुभएको थियो, LMBIS भनेको line ministry budget information system हो, अथवा यसलाई चाहिँ नेपालीमा मन्त्रालयगत बजेट सूचना प्रणाली थियो, त्यसैमा पी थपेको मात्र यो प्रोभिन्सियल भनेको है, प्रदेशको पी थपेको मात्रै हो। यसको अर्थ के हो भनेदेखि भन्नाले बजेट तर्जुमा तथा कार्यान्वयनको लागि प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय सञ्चालनमा ल्याएको सूचना प्रणालीलाई बुझिन्छ भन्ने भयो। यसको माथि यहाँले फरक मात्रै भन्नुभयो, कमन टपिकमा LMBIS सबैलाई थियो, LMBISमा जो कुरा लेखिएको छ यसको महत्त्व समस्या के छ भन्ने कुरा त्यसैबाट भइ नै हाल्छ। त्यसपछि हिजो मैले गरेँ कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 र नियमावली 2074 भने, तर यहाँहरूले जान्नुभएको छ हिजोको मैले क्लासमा भने, तर यहाँ चाहिँ त्यही नै रहेछ होइन। यो एकदम अर्जेन्ट नोट भयो। यो ऐन चाहिँ यो ऐन 2081 चैतमा खारेजै भएको है, संशोधन होइन, फेरि खारेज भइसकेको छ, भई नयाँ ऐन आएको छ, नयाँ ऐन आएको छ, आएकोले सोही पढ्नुपर्छ। पढ्नुपर्छ।
यो मैले हिजोको क्लासमा भनेको थिएँ, त्यो क्लास लाइभमा पनि छ। त्यसो भएको हुनाले हिजो क्लास छुटेका साथीहरूले यो ऐनको बारेमा यसको विस्तृत कुराहरू चाहिँ पेजमा छ होला, हिजोको क्लासको लाइभमा, त्यो लाइभबाट हेर्नु होला। र यसमा मैले चाहिँ यो पनि मैले हिजो गरिसकेको हो, यसमा जानु परेन। प्रदेश बजेट तर्जुमा प्रक्रियाको कुरा गरेको थिएँ मैले, जुन प्रदेशको बजेट तर्जुमा प्रक्रिया भन्ने त्यो चाहिँ मैले यहाँलाई हिजो उसमा भनेको थिएँ होइन। हिजो चाहिँ प्रदेश बजेट तर्जुमा प्रक्रियाको ऐनको कुरा मात्रै गरेको थिएँ। त त्यसैलाई लेख्नु पर्यो भनेदेखि यहाँले यसरी लेख्ने हो। एक नम्बर चाहिँ फेरि कति नम्बर कति लेख्ने भन्नको लागि कति नम्बरमा सोध्छ भन्ने कुरा जान्नु पर्यो। 5 नम्बर आयो भने हेडिङ मात्र लेख्ने हो। एक नम्बर काम के गरिन्छ भनेदेखि मध्यकालीन खर्च संरचना तयार गरिन्छ। 2 नम्बर काम चाहिँ यहाँहरूको यो च्याटको के हुँदो रहेछ, होस्ट एन्ड को होस्ट, यो च्याट मैले देख्दैन कि यहाँहरूले पछि कहिलेकाहीँ। हेमराज ओके 7:33 भनेपछि क्लियर छ भन्नुभएको छ। यो ऐनमा छ तर बुँदा यति जान्ने हो कति लेख्ने भन्ने कुरा हो। मध्यकालीन खर्च संरचना हामी एमटिएफ भन्छौँ, यही एमटिएफ को कुरा गरेको, यो एमटिएफ को कुरा गरेको, यो पनि हिजो मैले भनिसकेको छु त किन यहाँ धेरै भन्नु पर्यो र। एमटिएफ एक नम्बरमा एमटिएफ बनाउनु पर्छ, 2 नम्बरमा स्रोत अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्छ। यहाँ पनि मैले चाहिँ यहाँलाई के लेखिदिएको छु भनेदेखि जो ब्राकेटमा लेखेको छु, ब्राकेटमा लेखेको चाहिँ परीक्षाको लागि लेख्नुपर्ने होइन, यो जानकारीको लागि मात्रै हो। तर यो समिति चाहिँ आउन सक्छ फेरि है। स्रोत अनुमान र खर्चको सीमा निर्धारण समितिको संरचनाबारे लेख्नु पर्यो भनेपछि यो पनि चाहिने हुन्छ होइन। त्यसो भएको हुनाले संरचना एकचोटि हेर्नु होला। यसमा चाहिँ यो प्रदेश सचिवदेखि लगाएर आर्थिक मामिला योजना मन्त्री अध्यक्ष हुने भए, प्रदेश योजना आयोगको उपाध्यक्ष सदस्य, प्रदेश योजना आयोगको सदस्य आर्थिक क्षेत्र हेर्ने के हुन्छ सदस्य हुन्छन्, प्रदेश सचिव आर्थिक मामिला योजना मन्त्रालयको सदस्य हुन्छन्। त्यसपछि यसमा के हुन्छ भनेदेखि प्रदेश सचिव योजना आयोगको चाहिँ सदस्य हुन्छन्, नेपाल राष्ट्र बैङ्कको प्रादेशिक कार्यालयको प्रमुख सदस्य हुन्छन्। यो सङ्घमा पनि यही खालको छ होइन। सङ्घमा चाहिँ अर्थमन्त्री हुने भए, अरू चाहिँ राष्ट्र बैङ्कको प्रमुख गभर्नर भन्ने हुन्थ्यो भनेदेखि यहाँ चाहिँ प्रदेशको प्रमुख हुने भयो। यतातिर महालेखा नियन्त्रक हुन्थ्यो भनेदेखि त्यहाँ चाहिँ प्रदेश लेखा नियन्त्रक हुन्छन् होइन। यो तरिकाले के हुन्छ भनेदेखि यो मैले समितिको कुरा गरेँ, समितिको कुरा यसरी चलायो कि यो सेटिङ बिग्रिहाल्दो रहेछ, अरू धेरै लामो परेन। तेस्रो काम चाहिँ बजेट सीमा र मार्गदर्शन पठाउने काम हुन्छ होइन। र त्यसपछि बजेट प्रस्ताव र छलफलको काम हुन्छ र विनियोजन विधेयक तयार गर्ने काम हुन्छ पाँचौँ। छैटौँमा चाहिँ बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गरिन्छ। अहिले यसलाई पूर्व बजेट छलफल पनि भनिन्छ, पहिले थिएन पनि पछिल्लो अभ्यास हो। त्यसपछि सातौँमा राजस्व र व्ययको अनुमान तयार गरिन्छ र राजस्व र व्ययको अनुमान पेश गरिन्छ। यो के भयो भनेदेखि प्रदेशको राजस्व र व्ययको अनुमान तर्जुमा गर्दा सो अनुमानमा खुलाउनु पर्ने विवरण समेत लेख्नुहोस् भनेको छ। त्यसलाई मैले उसमा गएँ। यो चाहिँ यहाँहरूको प्रदेशको बजेट तर्जुमा, यो फेरि कर्णाली प्रदेशको मात्रै होइन, सबै प्रदेशको यही नै हो होइन। यो पनि साह्रै महत्त्वपूर्ण छ। यो यहाँहरूले पुरानो साथीहरूले त यो मैले खरदारको क्लासमा दिइसकेको छु जस्तो लाग्छ, नभएकोले पनि हेर्नुहोला। त्यसपछि यसमा अर्को क्वेसन मैले के थपेको भनेदेखि प्रदेशको राजस्व र व्ययको अनुमान तर्जुमा गर्दा सो अनुमानमा खुलाउनु पर्ने विवरण समेत लेख्नुहोस् भनेको छ होइन। यसमा खुलाउनु पर्ने विवरण के भयो भनेदेखि यो यसमा यति लेख्ने हो है, यो राजस्व र आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ प्रदेशले राजस्व र व्ययको अनुमानमा देखाएका विवरण खुलाउनु पर्छ भनेर भनेको एमटिएफदेखि लगेर त्यसपछि कर र गैर करमा छुट दिएको विवरण, यो ऐनकै कुरा मैले स्क्रिनसट गरेर लेखेको हो। उसले पनि स्थानीय तहलाई वित्तीय हस्तान्तरण त्यो कुरा लेख्नुपर्छ भनेको थियो। अर्को प्रदेशको आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणबारे लेख्नुहोस् भनेको थियो। यस सम्बन्धी कुराहरू चाहिँ 4 पोइन्ट हिजो पनि मैले भने आन्तरिक नियन्त्रण र लेखा परीक्षणको कुरा त्यो पेजमा पनि छ होला, त्यसबाट पढ्नुपर्ने ऐनमा भएका कुरा हाइलाइटेड कुरा यति हुन्। मैले यो यसमा राखेका कुराहरू यति कुरा यहाँले जान्नु पर्यो। प्रदेशको यो बजेटको पनि गरेँ, हिजो मैले गरेको हुनाले यसमा गइनँ। अर्को चाहिँ यहाँ स्थानीय तहको पनि चाहिने भएको हुनाले स्थानीय तहको वार्षिक योजना र बजेट तर्जुमा, त्यसपछि म अर्को टपिकमा गएँ, अन्तिम टपिक हो स्थानीय तहको। साथीहरू धेरै छिट्टो भएर त्यस्तो गाह्रै भएको त छैन नि होइन, तर यहाँलाई नै उपयोगी हुन्छ। मैले यति छिटो गरेँ भनेदेखि अलि सुपर फास्ट भएर अलिक गाह्रो भएको छ कि छैन, ठिकै भइरहेछ? च्याटमा यहाँले गर्न सक्नुहुन्छ। जति छिटो गऱ्यौँ यहाँहरूलाई त्यति फाइदा हुन्छ। ए च्याट अफ छ, च्याट अफ त नहुनुपर्छ त, एकछिन है त, च्याट अफ छ, ठिकै छ। अब च्याट पनि अफ गरेर एकछिनमा बोल्नुलाई त कसैले गरिराख्नु भएको छ, अफ होइन होला। यहाँले च्याट भनेको सिधै मलाई कोर्सलाई गर्नु पर्यो क्या, अनि अफ छ भन्नुभएको छ, आफै च्याट गर्नुभएको छ, कसरी हुन्छ त नि? अफ भइदिएमा कसरी गर्नुभएको छ त नि? यो त मिलेन, तालमेलै मिलेन। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी सामान्य जानकारी भनेको चाहिँ यसमा एउटा जान्नुपर्ने बजेट तर्जुमा प्रक्रिया हो। स्थानीय तहको बजेट तर्जुमाको एकछिन च्याटतिर नलाग्नु सब हेर्नुहोस्, एकछिन सोध्नुला। स्थानीय तहको बजेट तर्जुमा प्रक्रियाको जो छ, स्थानीय तहको बजेट तर्जुमा प्रक्रियाको जो 7 चरण छन्, कति जान्नुभएको छ यहाँहरूले? अब यो अरू अरू टाकटुक्क यी पेजमा चाहिँ एकदम अचम्मका चित्र राखेर हेर्दैखेरि पढो पढो जस्तो लाग्ने, तर भित्र चाहिँ उल्टा पुल्टा कुरा। यो यहाँहरूले एउटा इन्ट्रेस्टिङ कुरा फेरि अहिलेदेखि कर्मचारीले पढाउन नपाइने भन्ने गराएको छ। अब यसले गर्दा त यो यहाँलाई झन् अर्को समस्या होला जस्तो लाग्छ है। पढाउन नपाएपछि म त पढाउँदैन। त्यसै त यहाँ चाहिँ यो अरू सरहरू पनि छन्, राम्रा सरहरू, राम्रा सरहरूले उनीहरूलाई प्रचार गर्नुपर्ने हुन्न, केही हुन्न, उनीहरू चुप्प लागेर पढाउँछन्। अरू नराम्रो गर्नेले उल्टा पुल्टा पढाउनेले प्रचार गरेर बुस्ट गरेर पेजबाट चाहिँ सेयर गरेर चाहिँ नयाँ नयाँ साथीहरू यति चाहिँ भ्रम पारिदिइराखेका हुन्छन् होइन। अब त त्यस्तैले भ्रम छर्ने दिन आउँछ जस्तो लागिरहेछ। त्यही भएर लोकसेवा आयोगले पनि कसले पढाउनु पाउने कसले पढाउनु नपाउने भन्ने कुरा एउटा केही न केही यो चाहिँ अब यो नियन्त्रण गर्ने मेकानिजम बनाएन भनेदेखि चाहिँ यो अस्तव्यस्तै हुन्छ कि है। यो चाहिँ मैले पनि ठाउँमा भनिराखेको हुन्छु भन्ने ठाउँमा है, तर यो अब कसलाई रोक्ने भन्छन्। ल मैले एकछिन यो सकौँ, त्यसपछि अरू कुरा केही छ भने गरौँला। स्थानीय तहको वार्षिक योजना बजेट तर्जुमा प्रक्रिया 7वटा चरण छन्। यहाँ यति 7वटा चरण जान्ने हो होइन। यहाँ बजेटको पूर्व तयारीदेखि लगेर स्रोत अनुमान तथा बजेट सीमा निर्धारण, बस्ती र टोल स्तरबाट योजना कार्यक्रम छनौटका कुरा थिए। यो चित्रबाट हेर्नुहोला। तर धेरै साथीहरूले चाहिँ मैले कोशीको क्लासमा पनि यही थियो, कोशीको क्लासमा यो गर्दाखेरि चाहिँ उनीहरू पनि छोटो समयमा तयारी गर्नु पर्छ सर, यसबाट त बुझ्दै बुझिएन भनेको हुनाले मैले चाहिँ उहाँहरूको लागि तयार गरेको। धेरै त कर्णालीलाई सहिलो के भएको भनेदेखि यो पुरै मेटेरियल मैले अहिले नै तयार गर्दा गर्न सक्थेन होला। कोशीको क्लास फुल चाहिँ क्लास चलाएको हुनाले र खरदारो क्लास चलाएको त्यही मेटेरियल थियो, त्यही मेटेरियल चाहिँ यहाँहरूलाई सेयर गर्नको लागि अलिकति थप्नुपर्ने थियो। मैले यहाँहरूलाई 3 दिनै भए पनि यति चाहिँ चलाइदिन सकेको। उपरोक्त चित्रबाट लेख्न कठिन हुन्छ भन्नुभयो, त्यो भएको हुनाले यसरी चाहिँ यहाँले हेरेर यसबाट मिलाएर लेख्नुहोला भनेर मैले के गरेँ भनेदेखि बजेट तर्जुमा प्रक्रियामा चाहिँ अलिकति भूमिकाको कुरा यो भयो। नयाँ सङ्घीय संरचना अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय सरकारलाई योजना तर्जुमा गर्न, बजेट बनाउन र आयोजनाहरू कार्यान्वयन गर्नका लागि अधिकार दिएको छ। स्थानीय सरकारले आफ्नो गाउँ, ठाउँ र टोलको आवश्यकता अनुसार विकास निर्माणका कार्यहरूलाई ध्यानमा राखी वार्षिक रूपमा योजना बनाई गाउँ वा नगर सभाबाट स्वीकृत गराउनुपर्छ। स्थानीय तहको योजना तथा बजेट तर्जुमा प्रक्रिया निम्न 7 चरणमा पुरा हुन्छ। यो भित्र कति छिर्ने भन्ने कुरो चाहिँ यहाँहरूको प्रश्न कति नम्बरमा सोध्छ त्यसमा भर पर्यो। नत्र खास चाहिँ स्थानीय तहको बजेट तर्जुमाको जो चरण छन् यिनै चाहिँ 7वटा चरण हुन्। सुरुमा के गरिन्छ भनेदेखि बजेटको पूर्व तयारी गरिन्छ होइन, पूर्व तयारी गरिन्छ। दोस्रो चाहिँ स्रोत अनुमान, आखिर प्रदेशको पनि यही नै हो होइन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण गर्ने काम गरिन्छ। तेस्रो चाहिँ के हुन्छ भनेदेखि बस्ती र टोल स्तरबाट योजना र कार्यक्रम छनौट हुन्छ होइन। त्यसपछि यो चाहिँ स्थानीय तह भनेको सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले यो चाहिँ एउटा फर्म्याटै बनाएर सबैतिर पठाएको हुनाले यो जान्नु पर्यो यहाँहरूले होइन। वडा तहमा योजनाको छनौट र प्राथमिकीकरण हुन्छ। त्यसपछि बजेट तथा कार्यक्रम तर्जुमा हुन्छ पाँचौँ चरणमा। गाउँ तथा नगर कार्यपालिकाबाट बजेट तथा कार्यक्रम स्वीकृति र नगरसभामा पेश गर्ने काम हुन्छ र गाउँ तथा नगरसभाबाट बजेट तथा कार्यक्रम स्वीकृति गर्ने काम हुन्छ है। यो यहाँहरूले बुझ्नुभएको छ। असार 10 गतेभित्र यो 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 स्वीकृति गरेर यो गाउँसभा नगरसभा पेश गर्नुपर्ने हुन्छ। तर अब कतिपय स्थानीय तहले गरेका छैनन् अहिले पनि होइन। यो चाहिँ अब विकृति भयो क्या, त्यो विवादले गर्दा स्थानीय तहको चाहिँ प्रमुख प्रशासकीय अधिकृत आन्तरिक विवादले गर्दा समस्या छ। तर खास कानुनमा भएको व्यवस्था यही नै हो होइन। र यो फेरि त्यहाँ पेश भएपछि 15 दिनभित्र भनेको 10 गते गरेपछि करिब साउन नलाग्दै चाहिँ स्वीकृति गर्नुपर्छ होइन। यसैमा अर्को क्वेसन के आउन सक्ने भयो भनेदेखि अब स्थानीय तहको है, स्थानीय तहको बजेट तर्जुमा प्रक्रियामा देखिएका समस्याहरू लेख्नुहोस् भनेको हुन्छ। त्यो समस्या त यो कमन समस्या हो, सङ्घमा पनि यही हुन्। हामीसँग जहाँ पनि चाहिँ बजेट तर्जुमा आधारभूत तथ्याङ्कको अभाव छ, बढ्दो माग सम्बोधन गर्न सक्ने स्रोत साधनको अभाव छ, होइन? सङ्घ र प्रदेशबाट भनेअनुसार बजेटको माग गर्दा वस्तु र आधार पनि पेस हुँदैन, प्रदेश र सङ्घ र प्रदेशले समयमा सिलिङ पनि उपलब्ध गराउँदैन, सङ्घ र प्रदेशले माग गरे अनुसार रकम पनि उपलब्ध गराउँदैन। अर्को टोल बस्ती भेला गरी आयोजना वा कार्यक्रम छनौट गर्दा सर्वसाधारणको खासै सहभागिता हुँदैन। टाठा बाठाले आफू अनुकूल आयोजना वा कार्यक्रम छनौट गर्छन्। वडा स्तरमा आयोजना वा कार्यक्रम प्राथमिकीकरणमा राजनैतिक भागबण्डाले प्रश्रय पाउँछ। कतिपय स्थानीय तहले कानुन बमोजिम असार 10 भित्र पनि बजेट गाउँसभा तथा नगरसभा पेश गर्दैनन्। जस्तै भनेर काठमाडौँ महानगरपालिका भनेर लेखिदिनु होला क्या उदाहरण। यस्ता कुराहरू चाहिँ बजेट तर्जुमा सबै चरणको पालना हुँदैन। एमटिएफ तिनै तहले बनाउनु पर्ने कुरो त छ, यो चाहिँ कर्मकाण्डी टाइपको मात्रै भयो, यो देखाउनलाई मात्रै बनाउँछन् तर व्यवहारमा यो लागू गर्न सकेका छैनन् भन्ने कुरा भयो। यो कुरा यहाँहरूले हेर्नुहोला है। यो यहाँहरूले स्थानीय तहको बजेट तर्जुमा प्रक्रियामा देखिएका समस्याहरू यो भयो भनेदेखि अब त्यसपछि स्थानीय तहले लगाउन पाउने करहरू के के हुन् भनेर स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ, यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा पनि छ होइन। र खास चाहिँ यहाँले सम्झनको लागि मैले सूत्रै बनाइदिएको छु। घसम घसम बेबी भन्ने जो छ 8वटा करहरू छन् है। मैले फेरि पनि भने यो सूत्र अरूतिर पनि नबनाए तापनि यस्ता कानुनमै भएका कुराहरू सम्झनको लागि चाहिँ बनाउँदा पनि हुन्छ भन्ने किसिमले मैले बनाएँ। स्थानीय तहले लगाउन पाउने करहरू स्थानीय सरकार सञ्चालन ऐनमा अलिकति बढी छन्, यसैलाई व्याख्या गरेको, तर यो अन्तर वित्त व्यवस्थापन ऐनमा चाहिँ भएका कुरा यी हुन् है। मुख्य कुरा त्यहाँ पनि यी नै हुन्, यसमा अलिकति बढेको होला, अझै बढी होला। घबाट घर जग्गा रजिस्ट्रेसन शुल्क, यो घबाट भइ नै हाल्यो, घर जग्गा भनेको घबाट घर जग्गा भइहाल्यो। अनि सबाट सवारी साधन कर, मबाट मनोरञ्जन कर, फेरि अर्को घबाट घर बहाल कर, सबाट सम्पत्ति कर, यो मबाट मालपोत कर, भूमि कर, र अनि त्यसपछि यो बेबीबाट चाहिँ व्यवसाय कर र विज्ञापन कर भन्ने चाहिँ स्थानीय तहले उठाउन पाउने 8वटा करहरू यी हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा उल्लेख भएको। स्थानीय सरकार सञ्चालन ऐनमा यसलाई अलिकति बढी चाहिँ अझै बाँडेर लेखेको होला, तर यहाँले परीक्षामा चाहिँ यति लेख्दा हुन्छ अथवा स्थानीय तहको पनि अझै थप्न पनि सक्नुहुन्छ। त्यहाँ जस्तो के भनेको होला भनेदेखि बहाल बिटौरी कर भनेको हुन्छ होइन। यी बहाल बिटौरी कर भनेको यो घर बहाल कर, के अरे यो बहाल बिटौरी कर भनेको चाहिँ के हो भनेदेखि यहाँको मालपोत कर, भूमि कर है, यसैलाई चाहिँ टुक्रा गरेर बनाएको हुन्छ। तर खास चाहिँ हाम्रो सङ्घीय कानुनले चाहिँ स्थानीय तहलाई उठाउन सक्ने जो करको अधिकार यो गैर कर त सबैतिर प्रदेशको पनि यही हो, पर्यटन शुल्क, सेवा शुल्क, दस्तुर र दण्ड जरिवाना। अब त्यही स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ के भएको छ भने प्रदेश समन्वय परिषदको व्यवस्था गरेको छ। यो पनि महत्त्वपूर्ण हो होइन। यो यहाँले यो संरचना याद गर्नु पर्यो, यो संरचना याद गर्नु पर्यो। र कार्यहरू त भइ नै हाल्छ। यो प्रदेश स्तरमा चाहिँ प्रदेश र स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता कायम गर्ने कुरा भइ नै हाल्यो होइन। नीतिगत सामञ्जस्यता कायम गर्ने कुरा भयो, योजना व्यवस्थापन रणनीतिक साझेदारी गर्ने कुरा भयो। अर्को कुरा यहाँले नझुकिनुलाई केमा भनेदेखि यही फेरि सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनको दफा 24 मा पनि यही नाम गरेको अर्को समिति पनि छ, प्रदेश समन्वय परिषद। यहाँ पनि यहाँ मैले लेखेको यो प्रदेश समन्वय परिषद चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको कुरा हो होइन। फेरि यही नाम गरेको अर्को संरचना के छ भनेदेखि यो वित्त व्यवस्था यो सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनले चाहिँ के गरेको छ भनेदेखि फेरि यही नामको अर्को समिति गराएको छ। भित्री मान्छे त उही छन् करिब करिब। यहाँहरूलाई कुन कानुनबाट सोधेको हो त्यसको आधारमा परीक्षामा लेख्नु होला है। स्थानीय सरकार सञ्चालन ऐन भनेपछि यही लेख्न पर्यो, टक्क भइ नै हाल्यो। तर सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनबाट भन्यो भनेदेखि चाहिँ यहाँहरूले अध्यक्ष उही नै हुन् यसमा पनि होइन। यो चाहिँ अध्यक्ष उही भयो, मुख्यमन्त्री भयो, सदस्य सचिव चाहिँ प्रदेश सरकारको स्थानीय तह हेर्ने मन्त्रालय भनेको छ। यसमा चाहिँ मुख्यमन्त्रीको कार्यालयको सचिव भनेको छ। यतातिर अलिकति फरक छ। यो संरचना यहाँले लेख्नु होला, दुईटा फरक फरक छ। र यसमा पनि स्थानीय सरकार सञ्चालन ऐनको त यहाँले पाइ नै हाल्नुहुन्छ, ऐनमै भएका कुरा हेर्नु होला। र विभिन्न ठाउँमा परीक्षामा आएका क्वेसन यिनी हुन् होइन। बढी चाहिँ त्यही बजेटको कुरा, न्यायिक समितिका कुराहरू है। यो कुरा मैले हेर्नु भने मैले सरसर्ती तेस्रो पत्रमा भएका कुराहरूको पनि फरक टपिकको कुराहरू यसरी राखेँ। यहाँहरूको सफलता फरक टपिक मात्रै भन्दा पनि यो खरेदारमा भएको जो कमन टपिक छ त्यसैमा बढी जोड दिनुपर्छ है। त्यसैमा यहाँहरूले चाहिँ बढी जोड दिनुपर्छ। नागरिकता सम्बन्धी कहाँको यहाँहरू नागरिकता सम्बन्धी एकछिन मैले यहाँहरूलाई फेरि कहाँ लगेँ भनेदेखि अब केही छ भनेदेखि एकछिन यहाँले च्याटबाटै केही राख्नु होला। फरक टपिक मैले यहाँलाई कहाँ लगेँ भनेदेखि एकछिन चाहिँ सिलेबस लगेँ है त, चौथो त पाठ्यक्रम। त्यो त दोस्रो पत्रकैमा भयो त, पहिलो दिनै भयो त है त्यो गाउँसभा नगरसभाको कुरा। ल मैले यहाँलाई थर्ड पेपर देखाएँ, थर्ड पेपर देखाएँ एकचोटि। यही त कहाँ बाँकी छ त है, मैले हाइलाइट गरिदिएको छु यो। नागरिकता र राष्ट्रिय परिचय पत्र सम्बन्धी भन्ने कुरो त यो कुरो त उसमै आयो त। नागरिकता भन्ने व्यक्तिगत घटना दर्ता र राष्ट्रिय परिचय पत्र भन्ने थियो, अलिकति नागरिकता भन्ने पनि थपेको रहेछ यसलाई। नागरिकता भन्नेलाई पनि अब नागरिकता भनेको त यहाँहरूले बुझ्नु पर्यो होइन। एकचोटि संविधानमै हेर्नु होला, नागरिकता ऐनमै हेर्नु होला। नागरिकताको त मैले युट्युबमा मेरो पेजमा भिडियो पनि छ होइन। मैले यहाँहरूको लागि भन्दा पनि कोशी प्रदेशको लागि तयार गरेको हुनाले चौथो र पाँचौँको लागि नागरिकताको व्यवस्था है। नागरिकता भन्ने बित्तिकै यहाँले वंशजको नागरिकताको कुरा होला, अङ्गीकृत नागरिकताको कुरा होला होइन, गैर आवासीय नेपाली नागरिकताको कुरा होला, सम्मानार्थ होला। सम्मानार्थ चाहिँ यहाँहरूले मैले च्याटले गर्दा म एकछिन डिस्ट्र्याक्सन भएको थिएँ। यो वंशजको नागरिकता, अङ्गीकृत नागरिकता चार किसिमको हुन्छन् होइन। चार किसिमको मध्ये चाहिँ अस्ति उसमा पनि आयो कि खरदार कि सुब्बामा पनि आयो होइन, कि कोशी प्रदेशमा आयो के हो नागरिकताको कुरा त्यो हो। त्यसपछि यहाँहरूलाई गैर आवासीय नेपालीको यो नोट पनि मैले पेजमा चाहिँ राखिदिएको छु, हेर्नु होला है पछाडि चाहिँ स्क्रोल गरेर। नागरिकताको चाहिँ युट्युब भिडियो पनि छ, मेरो पेजमा पनि होला। मैले त्यो दिन क्लास लाइभ गरिदिएको थिएँ, अलिक सबैलाई काम लाग्ने खालको। सधैँ क्लास मैले बनाउनु भ्याएन भनेदेखि पनि आफू अनुकूलमा पनि हेरौँ भन्नको लागि मैले लाइभमा पनि राखिदिएको हुन्छु। त्यही चाहिँ युट्युबमा पनि, युट्युब भनेको फेरि यहाँहरूले युट्युब बनाउने युट्युबरहरूले चाहिँ अलि डेन्टिङ पेन्टिङ गरेर आकर्षक ढङ्गले युट्युब बनाउने गरेका हुन्छन्। त्यसरी मैले युट्युब बनाउने उद्देश्यले होइन, मैले यहाँहरूलाई यहीँ क्लास गरेको छ भिडियो कतिको छुटेको हुनाले हेर्नु भन्ने किसिमले यो युट्युबमा पनि राखिदिएको हुन्छु होइन। तर आजकल मैले राखेको छैन, अब यो राख्ने पनि भ्याएको पनि छैन होइन। यो जुन छ त्यो हेर्नु होला, नागरिकताको छ र नोट पनि छ पेजमा कतै, त्यसबाट हेर्नु होला। केही छ यहाँहरूको अब कि यतिमै यहाँहरूलाई? धेरै साथीहरूले अब इ बुक लिने कुरा गर्नुभएको छ, त्यो पेजमा पनि छ। सेकेन्ड पेपरको त यहाँहरूले लिइसक्नु भएको छ, थर्ड पेपरको आजदेखि चाहिँ थर्ड पेपरको पनि आज साँझदेखि, मैले साँझदेखि भनेको थिएँ, साँझ अलिकति भ्याएन। यो अहिले क्लास गर्दाखेरि पनि यहाँहरूको केही इस्युहरू पनि आउँछन् कि त्यो अनुसारले पनि फाइनल गरौँला भन्ने किसिमले मैले एकचोटि क्लासमा यो पनि केही चाहिँ छलफल गरेर यहाँहरूले केही अरू कुराहरू थप्ने भन्नुहुन्छ कि भन्ने किसिमले चाहिँ नराखेको हो। आजदेखि यहाँले पाउनुहुन्छ। फरक टपिकको मात्रै पहिले लगिसकेका, राम्रो कुरा गर्नुभयो, पहिले लगिसकेका साथीहरूले भन्नुहोला है, त्यो वाट्सएप नम्बर जुन छ, सर मैले पहिले किताब चाहिँ खरिदारको यो इ बुक चाहिँ सेकेन्ड थर्डको लगेको, फरक टपिकको मात्रै चाहियो भन्नुहोला। फरक टपिकको मात्रै मैले यहाँहरूलाई चाहिँ यो ल निःशुल्क उपलब्ध गराउँला है। मैले त्यसमा चाहिँ यहाँहरूलाई पैसा लिँदैन। आज यो गुरु पूर्णिमाको दिनमा मेरो तर्फबाट यो फरक टपिकको मात्रै चाहिँ यहाँहरूलाई निःशुल्क मैले उपलब्ध गराइदिन्छु है। र पहिले यहाँहरूले यो फुल नोट छैन भनेदेखि चाहिँ त्यो लिनु होला है, त्यसमा चाहिँ लोभ नगर्नु होला है। 300 छ एउटाको, अर्कोको 300 गरेर 600 हुने हो। यहाँहरू नचाहिने नचाहिने त्यो किताब किन्ने, त्यसपछि नचाहिने ठाउँमा कत्रो खर्च गर्नुभएको हुन्छ भने अलिकति केही न केही लगानी चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। नत्र म पनि यहाँहरूलाई त्यो सबै नदिन त होइन, दिन सक्थेँ, मलाई त्यसले पनि त्यति ठुलो केही फरक पर्ने होइन। तर अलिकति भए पनि यहाँहरूले यो आफूले लगानी गरेर केही न केही पनि लगानी यहाँहरूले गरेर चाहिँ तयारी गर्नुहोस् भन्ने मेरो चाहिँ सोच हो होइन। अलि 100% परनिर्भर हुनुहुन्न भन्ने हो। यहाँ पनि फेरि बागमतीकै साथीहरू आइपुग्नु भएछ। अब मैले चाहिँ यो पहिले लिइसकेकोलाई भन्नु होला त्यो पेजमा म फरक टपिकको मात्रै चाहियो भनेर म साँझतिर चाहिँ बनाएर पठाइदिन्छु। भोलिदेखि क्लास छैन, म अलिकति भ्याउँला पनि। तर अरूले चाहिँ नभएकोले चाहिँ पहिले नभएकोले एकचोटि सबै पढ्नु होला कि यो फेरि मेरो जो इबुकै पनि यो सधैँ पनि पाउँदैन होइन। यहाँहरूले अब म त अब यो 10,000 रुपियाँ तिरेर चाहियो भने पनि पाउनुहुन्न नि। म सधैँ लेख्दैन पनि, तयार गर्दैन पनि। तयार भएको बेला चाहिँ यो मौका चाहिँ यहाँहरूले चाहिँ गुमाउनु हुँदैन भन्छु मैले। खोइ फोन नम्बर दिएर त साध्य नहोला है, मेरो त्यो उसमै हुन्छ, वाट्सएप नम्बरमै हुन्छ। वाट्सएप नम्बर त्यहाँ छ, मेरो नम्बर होइन, त्यो चाहिँ अरूले पनि उठाउँछन्। मैले यहाँहरूलाई के भन्दै थिएँ, यी चिया पहिले चिया सक्छु है। केही बोल्नुपर्ने छ भनेदेखि म उ गरौँला। एकछिन माइक अन गरिदिउँ। ल, मैले माइक अन गरिदिएको छु, यहाँले केही छ भनेदेखि।
सर, यो गत साल यो कर्णालीमा चाहिँ सोधेको थियो कि सर एउटा क्वेसन, यसको भोल्युम मैले त्यो मध्यकालीन खर्च संरचना तयार गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने सोधेको छ। तर मैले एक त आफ्नो ढङ्गले बनाउन नजानेर पनि होला सर, तर मैले मध्यकालीन खर्च संरचनाको त भेटाएँ, तर यसको बुलेट वाइज तपाईँले गर्नुभएको छ सर?
मध्यकालीन खर्च संरचना सङ्घको चाहिँ छ, सङ्घको चाहिँ मध्यकालीन खर्च संरचना। अरू क्लास तपाईँले लिनुभएको छैन कि लिनुभएको?
सर मैले त क्लास लगाएको छैन सर, तर यो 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 यसको कर्णाली प्रदेशको नभए पनि त्यो सङ्घको भए पनि यसलाई चाहिँ बुलेट बनाउने त्यो एउटा प्यासेज दिएछ, त्यहीँबाट बनाउने हो सर हामीले मिलाएर।
यो चाहिँ राष्ट्रिय योजना आयोगको उसमा जानुभयो भनेदेखि चाहिँ है, राष्ट्रिय योजना आयोगको वेबसाइटमा मैले पहिले ग्रुपमा पनि भनेको हुन्थेँ, सायद यहाँहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि मैले के भन्दै थिएँ, त्यसमा चाहिँ दिएको छ होइन। अहिले कति भयो छ, 57 मिनट गएको छ, अहिले मैले चाहिँ त्यो गर्न पाएन। त्यो सकिन्छ अथवा मैले यहाँलाई त्यो कुनै बेला पेजमा पनि राखेको छु जस्तो लाग्छ। धेरै साथीहरूले यो बुककै कुरा गर्नुपर्छ, यो सेकेन्डको हो, थर्डको चाहिँ आज मात्रै मैले अझ कम्पाइल गरिसकेको छैन होइन। थर्डको आज परीक्षा चाहिँ यहाँको टाइम त छ त अझै, थर्डको चाहिँ आज साँझसम्म आउला, हिजो साँझ भनेको थिएँ, साँझतिर आउँछ, साँझतिर आउँछ होइन। र फरक टपिकको मात्रै चाहिँ पहिले भएको साथीहरूलाई मैले चाहिँ यो भन्नु होला, मैले पहिला लगिसकेको भनेर पहिलेको पठाउनु होला, केही यहाँहरूले पाउनुहुनेछ निःशुल्क नै। अरू साथीहरूले यहाँ नम्बर दिएको छ, नम्बर भन्नुभएको थियो यहाँहरूले, नम्बर कति होला सर, नम्बर कति होला भन्नुभएको थियो। यो नम्बरमा सधैँ यो नम्बर चाहिँ अफ हुन्छ प्रायः होइन, यो वाट्सएपबाट मेसेज पठाउनलाई मात्रै हो होइन। यो नम्बर चाहिँ म फेरि अफिसमा गएको बेला यो नम्बर फेरि मेरो नम्बर पाए त फोन गरेको गरी गर्लान्, अफिसमा चाहिँ अब महत्त्वपूर्ण काम गरिराखेको हुन्छु होइन। त्यो भएर त्यति बेला मेरो व्यक्तिगत कामले चाहिँ अफिसका काममा चाहिँ ह्याम्पर नपरोस् भन्नको लागि पनि मैले चाहिँ यो नम्बर चाहिँ साँझ बिहान उठाउनु पनि सक्छ है, घरमा भएको बेला यो नम्बर अन भएको बेला उठाउनु पनि सक्छ, मैले पनि उठाउँछु या अरू केटाकेटीले पनि उठाउन सक्छन्, तर अफिस टाइममा चाहिँ यो नम्बर उठ्दैन। तर वाट्सएपमा यहाँले केही सोध्नुभयो भनेदेखि म फुर्सद भएको बेला कहिलेकाहीँ चाहिँ अफलाइन चाहिँ यो गर्नु त मिल्यो नि, यो सामाजिक सञ्जालमा यस्तोमा अनलाइन होइन, अफिस टाइममा यो केही रेस्पोन्स गर्दैन, तर अब अफलाइनमा चाहिँ केही सोध्नुभयो भनेदेखि यसमा मैले केही जानकारी गराउँछु होइन। मैले फेरि पनि भने यो सेकेन्ड हजुर।
ओके, यो सुशासन र सूचनाको हक अनि त्यसपछि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी त्यो जानकारी मात्रै भन्ने, त्यसमा ऐन तथा नियमावली सबै हेर्ने कस्तो गर्ने त्यो?
अब त्यसमा ऐन नियमावली अलिकति हेर्ने नै हो है। ऐन नै जस्तो यहाँहरूको त यो खरिदा क्वेसनै आएको छ के को अनि यो त उसको मैले त यो उसमा छ, त्यो कुन पेपरको भयो फेरि थर्ड पेपरमा भयो र त्यो त खरिदारमा यो खाद्य सम्प्रभुता जो ऐन छ त्यो अनुसारले यो खाद्य अधिकारका खाद्य सम्प्रभुता भन्नाले के बुझ्न्छ भनेर परिभाषै सोधेको छ। त्यस भएको हुनाले त जान्नै पर्यो त, अरू त उपाय छैन, त्यहाँ त पढ्नुपर्छ है। यहाँहरूले खरिदारको तयारी गर्नुभएको छ भनेदेखि खरिदारकोबाट नै त्यसरी गर्ने हो है।
नियमावली पनि हेर्नुपर्छ सर।
नियमावली पर्दैन, मैले अरूतिर पनि कतै पनि नियमावलीतिर नजर होला, कतै पनि नियमावली चाहिँ पर्दैन। ऐनकै कुरालाई चाहिँ अलिकति कार्यान्वयन गर्नको लागि नियमावली आउने हुन्। नियमावलीका कुराहरूमा यहाँ अलमल नपर्नु होला, ऐनसम्म चाहिँ जान्नुपर्छ यहाँहरूले है।
अनि सर त्यो त्यहाँ लेखेको छ सर सामान्य जानकारी, सर सामान्य जानकारीमा त्यो सङ्घमा परिच्छेद 1 2 3 4 भनेर तोकिदिएछ। यसमा समग्रमा सामान्य जानकारी
नभ्याएको हुन् है, खासमा चाहिँ नभ्याएको हुन्। सामान्य जानकारी भनेको चाहिँ अब जनरल इन्फर्मेसन हो, सामान्य बरु सामान्य जानकारी भनेको अनिश्चित भयो कि यो चाहिँ अब के हो के पर्ने भन्ने सबै सरस्वती हेर्नु पर्यो, अनिश्चित भयो है। त्यो भएर सामान्य जानकारी भनेकोमा जे पनि सोध्न सक्यो कि अब यो शब्द यस्तो
यो कर्णाली चौथो त यो किताब चाहिँ अब सङ्घलाई पनि त काम लाग्ने भयो होइन सर?
त्यही त हो, एउटै दोस्रो पत्र त।
सङ्घलाई त काम लागि नै हाल्यो। सङ्घको लागि अब परीक्षा सिद्धिएको र सङ्घको लागि भन्दै दिँदै दिँदैन फेरि। यो सबैले सधैँभरि पाउने पनि होइन, पाउँदैन। अहिले कर्णालीको चाहिँ प्रवेश पत्र राखेर सर म कर्णाली जाँच दिए नै हो भनेर लिनुभयो भने त्यो लिन चाहिँ सक्नुभयो क्या, त्यो लिन सक्नुभयो। पछि त्यो त काम लागिहाल्यो नि, सङ्घलाई त झन् काम लाग्यो नि। सङ्घ किताबै सङ्घको हो त नि, किताबै सङ्घको हो। सङ्घको त धेरै साथीहरूले लिनु पनि भएको छ। तर कर्णालीका साथीहरूले अब पहिले थाहा भएन सर, सरको न किताब थाहा पाइयो न सरको बारे थाहा पाइयो, यो के थाहा पाइएन। त्यसो भएको हुनाले त अहिले थाहा पायो सर, अब के गरौँ, सरले पढाउन पनि अब सिद्ध्याइसक्नु भएको छ अनि भनेर भन्नुहुन्छ। त्यसो भएपछि पढाइ त सिद्धियो। यही नोट चाहिँ यो बुक छ, ई बुक हार्ड कपी पनि पाउँछ बजारमा, पोहोर साल निक्लिएको त अलिक पुरानो छ क्या। यसपटक यो फेरि यो बुकको लागि मैले चाहिँ तयार गरेको भन्दा पनि यहाँहरू जो रेगुलर क्लास पढ्ने साथीहरूको लागि त्यो दिनको लागि नोट तयार गरेको यो चाहिँ हैन। त्यही नोट जोड्दा जोड्दै जोड्दा जोड्दै एकमुष्ट नोट चाहियो भन्नुभयो। एकमुष्ट नोट नै के भएको हो भनेदेखि बुक भएको हो। बजारमा निकालेको छैन मैले र सायद निकाल्दैन पनि। तर मसँग जोडिएका हैन यो फ्यान फलोवर्स भन्छ नि, अब भाइ बहिनीहरूले सर यो दिनुहोस् यो दिनुहोस् भनेको हुनाले मैले चाहिँ यो म नभएको बेला पनि गर्ने भए थोरै चाहिँ मात्रै पैसा राख्दैन, ल ठिकै छ यार पढ्नुहुन्छ भनेदेखि पढ्नुहोस्। तर मैले भनेको हुन्छु मलाई चिनेका साथीहरू पनि लिनु होला, मलाई नचिनेकोले चाहिँ नलिनु होला फेरि है, किनकि यदि विश्वास नभएकोले त के हो कसो भन्ने होला, यो सबै त पेजबाट उसबाट भनेर त सकिँदैन भन्नुहुन्छ। तर धेरैले मलाई चिनेकै साथीहरूले चाहिँ त्यो लिनु भएको छ। सकेसम्म धेरैले नलिएकै राम्रो हो, अझै धेरैले।
सर, त्यो नोटमा चाहिँ आर्थिक कार्यविधि ऐन 2074 को अनि नियमावली 2075 को चाहिँ त्यो संशोधित भएको छ हैन?
नोटमा त मैले उनै राखिदिएको छु नि, त्यो ऐनका कुराहरूमा त ऐनकै सबै कट पेस्ट गरिदिएको छु। मेरोमा त के हिजोको मितिसम्म जे संशोधन भएको छ त्यही हुन्छ, मैले पुरानो कुरा राख्दैन। त्यही भएर यहाँहरूको किताबहरूमा चाहिँ त्यो समस्या चाहिँ देखिएको छ होइन। मैले चाहिँ यहाँहरूलाई यो सकेसम्म यो विषयगतमा के हुन्छ भनेदेखि 3 महिनाको कुरा गरे तापनि 3 महिनाको कुरामा अल्झिने होइन, हामी सकेसम्म लेटेस्ट कुराहरू चाहिँ है। मैले के भन्दै थिएँ फेरि यहाँले म्यासेज गर्नुहुन्छ, यहाँ म बिर्सिहाल्छु के। के कुरा गर्नुभएको थियो?
सर, त्यो आर्थिक कार्यविधि ऐन 2074।
ए आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2081 जुन छ त्यो महत्त्वपूर्ण फेरि है। त्यसबाट एउटा क्वेसन आउँछ नै यहाँहरूलाई, आन्तरिक नियन्त्रण पनि आउन सक्छ, आन्तरिक लेखा परीक्षण पनि आउन सक्छ, बजेट पनि आउन सक्छ, बेरुजु फर्स्यौँ समिति पनि आउन सक्छ। एउटा क्वेसन त्यसबाट आउँछ। मैले हिजो पेजमा पनि सेयर गरिदिएकै छु त्यो त, किन यहाँले गर्नु पर्यो?
सर, हामीले चाहिँ सङ्घीय चाहिँ खरिदारको इबुक लिइसकेको छु सर। त्यो उसमा चाहिँ वाट्सएपमा मेसेज गरिरहेको छ हजुरलाई, त्यो कर्णालीको फरक चाहिँ पठाइदिनु
यो त्यसमा पनि यहाँहरूले अब धेरै चाहिँ फेरि म फुर्सद भएको बेला गर्ने हो होइन, अब अफिसमा गएपछि म 4-5 बजीसम्म फेरि भ्याउँदैन। कुन बेला फुर्सद हुन्छ त्यसरी चाहिँ पठाइदिन्छु, सकेसम्म छिटै पठाइदिन्छु है। यहाँ अरू तयारी। हजुर।
सर।
हुन्छ सर, हुन्छ।
यो कर्णालीको लागि मात्रै छुट्टै लिन मिल्दैन त्यो नोटहरू सङ्घको बाहेक?
कर्णाली
कर्णाली।
कर्णाली के पहिले बुक लिनुभएको छैन? बुक लिनुभएको छैन, कर्णाली मात्र लिन खोज्नुभयो?
हजुर सर, बुक लिएको छैन पहिला।
त्यो पढेर तपाईँले सक्नुहुन्न कि त्यो मैले के लेखेको छु त भने नि PLMBS भने, तर यसको के चाहिँ यो अगाडि हेर्नुला भनेको हुन्छु होइन। अनि जहाँ पनि चाहिँ जस्तो स्थानीय सरकार सञ्चालनमा त्यो माथि हेर्नुला भनेको हुन्छु, माथि न लेखेकोलाई त काम हुँदैन कि फेरि झन् यहाँहरूलाई अलमल हुन्छ। अब के आजलाई यहाँहरूलाई यतिमै अब बिदा गरौँ त।
एउटा क्वेसन अझै थियो सर, त्यो सार्वजनिक खरिद ऐन 2063 को जुन खरिद विधि ऐन सम्बन्धी अनि सामान्य जानकारी भनेर रहेछ, त्यसको परिभाषा अनि खरिद विधि मात्रै त्यसको जानकारी राखे भए हुन्छ होला?
होइन, खरिद विधि भनेको पहिले त खरिदको परिभाषा त्यो सार्वजनिक खरिद ऐनमा लेखेको छ, त्यो परिभाषा पनि जान्नु पर्यो। खरिद विधि माल सामान निर्माण कार्य र अन्य सेवाको लागि एउटा छ, परामर्श सेवाको त्यो 10वटा छ, परामर्श सेवाको 2वटा, त्यो जान्नु पर्यो। त्यति मात्रै होइन, परीक्षामा के आउँछ भनेदेखि सिलबन्दी दरबाउ पत्र भन्नाले के बुझिन्छ, सिलबन्दी दरबाउ पत्र बन्द गरेँ। अब यहाँ फेरि अब मैले यहाँलाई बन्द गरिदिन्छु। खरिद विधिहरू चाहिँ लेख्नुहोस् भनेर चाहिँ सिलबन्दीकै कुरा पनि गर्ने भयो भने त्यो भित्रैसम्म हेर्नु होला होइन। खरिदको पनि यहाँहरूले पेजमा पनि मैले राखिदिएको छु, पेजमा भएको जुन छ नोट त्यो हेर्नु होला है, यहाँले भेटाउनुहुन्छ। मैले यहाँ डिस्टर्ब आएर रोकेँ। अब केही छ भनेदेखि क्विकली मैले 2 मिनट यहाँहरूको केही चाहिँ छ भनेदेखि चाहिँ सुन्छु।
वाट्सएप नम्बर सायद पुरानो होला, 7 बजेर 56 मिनेटको म्यासेज होला आएछ चन्द्रको। मैले अघि दिएको थिएँ, जुन पेजमा पनि छ, मैले राखिदिएको छु, 9841525513। गणेशजीले सोध्नुभयो महिला 33 भनेको छ, 45मा 33 हो कि होइन? आरक्षणमा महिला 33 भनेको के हो भनेदेखि हरेक समूहको लागि छुट्याइएको प्रतिशत जुन छ त्यसको 33% भनेको है। जस्तो दलितको लागि कति छुट्याइएको छ हो, उसलाई कति सिट छुट्याइन्छ त्यसको 33% महिलालाई भनेको होइन, अरू चाहिँ कमन भनेको। अब यहाँहरूले ऐनका कुरा जुन छ त्यही कण्ठ गरेर लेख्दा पनि हुन्छ, धेरै यहाँहरूलाई त्यो भित्रको व्याख्या चाहिने होइन, अहिले बुझ्नको लागि चाहिँ त्यो है 33 प्रतिशतको। अनि धेरैले म्यासेज त गर्नुभएको छ, तर सबै म्यासेजको पनि अब जवाब दिएर नसकिने भइसक्यो होइन। जीवन भण्डारीले के सोध्नुभयो भनेदेखि थर्ड पेपर, खास गरी मैले त यहाँहरूलाई इबुकको थर्ड पेपरै बढी पढ्नु, सेकेन्ड पेपर त अझ के छ भनेदेखि म्याथ छ अलिकति होइन, म्याथ जान्नेलाई त्यसै भइ नै हाल्छ, अरू अगाडिका टाकटुकका कुराहरू छ, धेरै कुरा छैनन् होइन। तर थर्ड पेपरको चाहिँ बिजोग छ है। यहाँहरूसँग भएका बुकको अवस्था हेर्दाखेरि, फेसबुक पेजमा भएका मैले उत्तर हेर्छु कहिलेकाहीँ, हुँदा हुँदा एउटा कमसेकम यो पढाउने, लेख्ने र सेयर गर्ने साथीहरूले पनि अझ पुरै नामै लेखेर प्रिपेयर्ड बाई फलान भनेर लेखेका हुन्छन्, नामै एकदम नोट थोरै, नाम चाहिँ ठुलो अक्षरमा राखेका हुन्छन्, तर कुरै गल्ती लेखेका हुन्छन् है। सम्प्रेषण भनेको सम्प्रेषणको परिभाषा मिलेको हुँदैन। नेपालको संविधानमा सम्प्रेषण सम्बन्धी यो व्यवस्था गरेको छ भन्नुहुन्छ, जबकि संविधानमा सम्प्रेषणबारे केही उल्लेखै छैन होइन। त्यसो भएको हुनाले यो थर्ड पेपरको झन् अझ मैले यहाँलाई जो उपलब्ध गराएको नोट छ त्यो एकचोटि हेर्नुलाई अल्छी नगर्नु होला। ए मसँग किताब छँदै त छ, यसैबाट पढे भइहाल्छ भनेर चाहिँ त्यतातिर नलाग्नु होला। एकचोटि नरेश सरले के लेख्नु भएको रहेछ त भन्ने कुरो चाहिँ एकचोटि यहाँहरूले त्यति चाहिँ मेहनत गर्नु होला है, किनकि यहाँहरू पढिसकेपछि पास हुनुहोस् भन्ने हो मेरो उ त। पढ्यो पढ्यो, कण्ठ गर्यो, कण्ठ गरेको कुरा लेख्यो, लास्टमा चाहिँ त्यही उल्टो पऱ्यो भनेदेखि त सिद्धियो फेरि है, अर्को साल के हो के हो। ल यति भन्दै आजको लागि म छुट्टिम त। ल फेरि पनि यहाँहरूलाई यो गुरु पूर्णिमाको उपलक्ष्यमा एकदम हार्दिक शुभकामना, यहाँहरूलाई यसपटक सफलता मिलोस् भन्दै म छुट्टिन्छु। त्यस्तो केही जरुरी भइहाल्यो भनेदेखि यहाँले वाट्सएप नम्बरबाट फेरि वाट्सएप नम्बर भन्नुभयो, एकचोटि फेरि सेयर गर्नुपर्ने भयो यी साथीहरूले वाट्सएप नम्बर। मैले यहाँहरूलाई फेरि वाट्सएप नम्बर यो फेरि यसैमा सेयर गर्नुपर्छ, फेरि यसैबाट देखाउनुपर्छ यहाँहरूलाई। यो वाट्सएप नम्बर यो है, स्क्रिन सेयर, यो वाट्सएप नम्बर अलिक ठुलो बनाइदिएँ है। यो वाट्सएप नम्बर 9841525513 है, यो वाट्सएप नम्बर। ल फेरि देखाइदिनु भन्नुभएको थियो, सायद अब देख्नुभयो होला। यो मेरो पेजमा एकचोटि हेर्नु होला त, मेरो पेजमा हेर्नुभयो भने पनि थाहा हुन्छ, त्यहाँ सबै कुरा लेखेकै छ। के पहिलोपटक यो मसँग जोडिनु भएको हो र कोही? पहिलोपटक जोडिएका कोही हुनुहुन्छ र होइन होला? कोही छ र पहिलोपटक आज मसँग पहिलोपटक जोडेको? यति मैले छिटो गरेको छु कोर्स, त्यस्तो साथीहरूलाई त यो गाह्रै भयो होला फेरि। आज कोही हुनुभएको छ र एकदम पहिलोपटक जोडिएको? एकजना साथीले बजेट सिलिङ भनेको के हो? सिलिङ आकार भनेको चाहिँ सीमा भनेको, सिलिङ भनेको कतिसम्मको, 1 अरबको बनाउने कि 2 अरब बनाउने हो कि हो, त्यसलाई के भनेको भन्दा त्योभन्दा बढी नबनाउने भनेको क्या है। बजेट सिलिङ भनेको बजेट चाहिँ जस्तो अब राष्ट्रिय योजना आयोगले उसलाई दिएको हुन्छ क्या, अर्थ मन्त्रालय बजेटको सिलिङ यसपटक 18 खर्बदेखि 20 खर्बको बजेट बनाऊ भनेको हुन्छ हो। त्यो चाहिँ त्यो कुरा चाहिँ मैले फेरि यहाँले के मेसेज गर्नु पर्यो बिर्सिहाल्छु। त्यो कुरा चाहिँ सिलिङ भनेको हो होइन। कोही पहिलोपटक जोडिनु भएको साथीहरूलाई गाह्रो पनि भयो होला, तर धेरैलाई के लाग्यो होला भनेदेखि यो सरसँग पहिले चाहिँ जो थाहा पाइएन, पहिले थाहा पाइएन, अब यहाँ यसरी पढेर चाहिँ सकिएछ, लास्टमा जोडिएछ भनेर भन्नुभएको छ होला, म्यासेज गर्नुभएको छ। केही छैन, मैले महत्त्वपूर्ण कुराहरूको उसमा पेजमा पनि राखिदिएको हुन्छु होइन, त्यसबाट हेर्नु होला। र यो मौका परेको बेला यहाँहरूले चाहिँ म यहाँहरूलाई शनिबार एउटा फिडब्याक बनाउँछु, त्यो फिडब्याकमा सकेसम्म जोडिनु होला है। राजेन्द्रजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, म त्यति सम्बोधन गरेँ त। ऐनको विषयमा कुरा गर्नुभएको छ। ऐनको विषयमा यो ऐन चाहिँ त साउन महिना, किन राष्ट्रिय सभामा पठाएको 60 दिनभित्र चाहिँ पठाउनुपर्छ, नपठाएपछि त स्वतः पारित भएको मानिन्छ होइन। र त्यो हिसाबले ऐन चाहिँ अब साउनमा अथवा भदौको पहिलो हप्तातिर आउला।
ऐन आइसक्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि ऐन नयाँ ऐन अनुसारले नै लागु हुने हो। लोकसेवा आयोगले त फेरि याद गर्नु होला, मैले पेजमा पनि लेखिदिएको थिएँ, साउन 1 गते अथवा यो असाढ मसान्तमा क्यालेन्डर निकाल्छ। त्यो क्यालेन्डर त अहिले के छ त्यो अनुसारले निकाल्छ कि फेरि अहिलेको ऐन अनुसारले सबै क्यालेन्डर निकाल्छ। तर चाहिने भनेको त यो त हामी केन्द्रीय यो सिपिए भनेको चाहिँ सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय भयो, सरकारलाई चाहिने हो। सरकारले चाहिँ कानुनै फरक भइसकेपछि अथवा अहिले चाहिएन भन्यो भनेदेखि लोकसेवा आयोगले क्यालेन्डर लेखेर केही अर्थ छैन। लोकसेवा आयोगले त यो काम गर भनेपछि चाहिँ पदपूर्तिको काम चाहिँ सरकारले गर भनेको काम गर्ने हो होइन। र हामीलाई चाहिएन भनेपछि लोकसेवा आयोग चाहिँ यसमा शक्तिशाली होइन। लोकसेवा आयोग त यो काम गर परीक्षा लग भनेपछि परीक्षा लग्ने कुरोमा मात्रै त्यसको अधिकार हो। त्यसो भएको हुनाले यो ऐन आइसक्यो नयाँ भनेदेखि केही समय रोकिन पनि सक्छ, फेरि नयाँ ओएनएम गर्ने भनेर अलिकति ढिलो हुन सक्छ।